सर, पेज कति हो?
नम्बर 106 है त, 106 नम्बर पेज खालको है त, खालको। अब यसमा चाहिँ हामीले आज स्मार्टफोन वा एप्लिकेसन भनेर सिक्दैछौँ। स्मार्टफोन र एप्लिकेसनको बारेमा चाहिँ कुराकानी हुन्छ यसमा। र 요즘은 언제 어디서나 인터넷을 이용할 수 있다. 스마트폰은 손 안에 컴퓨터라고 불릴 정도로 다양한 기능을 가지고 있다. आजभोलि चाहिँ अन्जे होइन, जहिलेसुकै जहाँदेखि पनि इन्टरनेटलाई प्रयोग गर्न सकिन्छ। स्मार्टफोन चाहिँ हातभित्रको, सोन आने होइन, हातभित्रको कम्प्युटर भनेर बोलाउने जतिको लेभलसम्मको चाहिँ विभिन्न प्रकारको सिप अथवा फिचरलाई चाहिँ लिएर रहेको छ भनेर भन्यो होइन। त्यस्तै सारामधुरुन खुरहान सुमाथुफोने थायाङहान एप्लिकेसनल सल्सीहेस मानन इल्दुरुल हान्दा। र मान्छेहरू चाहिँ के गर्छन् त भन्दा त्यस्तो किसिमको स्मार्टफोनमा विभिन्न प्रकारको एप्लिकेसनहरूलाई चाहिँ जडान गरेर धेरै कामहरूलाई गर्छन्। 스마트폰에서 가장 많이 사용되는 애플리케이션은 카카오톡, 위챗, 라인, 밴드 같은 채팅 앱이다. र स्मार्टफोनमा चाहिँ सबैभन्दा धेरै प्रयोग हुने एप्लिकेसनमा चाहिँ काकाओटक, विच्याट अनि लाइन, त्यस्तै बेन्ड भन्ने यो एप्लिकेसनको नामै हो, जस्ता च्याटिङ एप्लिकेसनहरू चाहिँ छन् भनेर भनेको छ है त। त्यस्तै 전화를 하거나 이메일을 보내는 대신에 간단하게 안부를 전할 수 있고 여러 명이 동시에 대화가 가능하기 때문에 이때문이다 भनेर भन्यो है त। अब यसमा चाहिँ के अरे त भन्दा फोन गर्ने अथवा इमेललाई पठाउनेको सट्टामा खान्तानागे भनेको एकदम साधारण तरिकाले आनबुरुल छन हाल्सुइको, आनबुरुल छनादा भनेको चाहिँ खबर खाबरलाई चाहिँ पुर्याउनु, सन्देश पठाउनु भन्ने अर्थमा आनबुरुल छनाल्सु इत्ता, खबर खाबरलाई चाहिँ हस्तान्तरण गर्न अथवा पुर्याउन सकिन्छ भन्ने भयो। यरम्यङी थोङ्सिए भनेको धेरैजना मान्छे चाहिँ थोङ्सी भनेको एकै समयमा, त्यही समयमा चाहिँ थेवागा खानु लागि मुनिदा र वार्तालाप चाहिँ सम्भव भएकोले होइन हो भनेर भन्दैछ। त्यस्तै खेदागा, त्यसमा थप साजिनिना थोङयोङसाङुल छन्चोङ हानुन गत्तो खानुगादा, त्यसमा थप अरू के पनि छ अरे त भन्दा फोटो अथवा भिडियोलाई छन्चोङ हानुन गत भनेको पठाउने भन्ने है त। इलेक्ट्रोनिक्स डिभाइसमा केही कुरा पठाउने कुरालाई छन्चोङ आधा भनेर भनिन्छ। यो फोनेदा जस्तै हो, फोनेदा भन्न पनि मिल्छ। छन्चोङ हानुन गत्तो खानुङ आधा, यो पनि सम्भव छ। 사진 동영상과 관련된 다른 애플리케이션으로는 페이스북, 트위터, 인스타그램 있다. 이것들은 채팅 앱과는 다르게 주로 사진이나 동영상을 올려서 공유한다. र फोटो र भिडियो जस्ता सँग चाहिँ सम्बन्धित भएको अरू फरक एप्लिकेसनहरूमा चाहिँ फेसबुक, ट्विटर, इन्स्टाग्राम छन् अरे है त। यिनीहरू चाहिँ च्याटिङ एप्लिकेसनसँग चाहिँ फरक तरिकाले प्रायः जसो फोटो अथवा भिडियोलाई चाहिँ ओल्लियस होइन, अपलोड गरेर चाहिँ सेयर गर्दछन् भनेर भन्दैछ है त। 또한 또 다른 애플리케이션은 유튜브, 넷플릭스 같은 동영상 재생 사이트를 이용할 수 있는 것들이다. र अरू फरक एप्लिकेसनहरूमा चाहिँ युट्युब अनि नेटफ्लिक्स होइन, त्यस्तै 동영상 재생 भनेको प्लेब्याक है त, यो प्लेब्याक यो चाहिँ प्ले गर्ने साइटहरूलाई चाहिँ प्रयोग गर्न पनि सकिने कुराहरू हुन् भनेर भनेको छ है त। त्यस्तै 예전에는 드라마나 영화를 보려면 인터넷 사이트에 가입해서 돈을 내고 다운로드하는 경우가 많았다. र पहिला चाहिँ ड्रामा अथवा फिल्मलाई हेर्ने हो भने इन्टरनेटको साइटमा दर्ता गरेर पैसालाई तिरेर डाउनलोड गर्ने अवस्था चाहिँ धेरै थियो। हाजिमान भए तापनि 지금은 유튜브에서 수많은 동영상을 볼 수 있다. त्यसो भए तापनि अहिले चाहिँ युट्युबमा सुमानुन भनेको सु भन्ने सङ्ख्या है त, सङ्ख्या चाहिँ धेरै भएको भिडियोहरूलाई चाहिँ हेर्न सकिन्छ भनेर यसरी हामीले स्मार्टफोन वा एप्लिकेसन भन्ने कुरालाई पनि यसरी हेर्यौँ है त।
अब सागो वा येबाङ भन्ने छ है त। अलिकति पछाडि जानुभयो भने पेज नम्बर 130 है त। सागो वा येबाङ, दुर्घटना र रोकथाम होइन, यसको रोकथाम चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुरामा खुक्का थोङ्गे पोथल, यो थोङ्गे भनेको चाहिँ तथ्याङ्क है त, राष्ट्रिय तथ्याङ्क पोर्टल भन्न खोजे है त, तथ्याङ्क। ए तारुमेन हाङ्गुकेसनन 대체로 매년
सर, पोथल भनेको तपाईँको त्यो वेबसाइट होइन?
हजुर हजुर, पोर्टल होइन, अङ्ग्रेजीको पोर्टल, वेबसाइट टाइपको। हजुर हजुर। 국가 통계 포털에 따르면 한국에서 대체로 매년 30만 건의 사고가 발생한다। र कोरियाको होइन राष्ट्रिय तथ्याङ्कको पोर्टललाई हेर्ने हो भने चाहिँ त्यसलाई चाहिँ पछ्याउने हो भने के त कोरियामा चाहिँ थेछेरो भनेको यो सामान्यतया मेनियन प्रत्येक वर्ष 3 लाख गन भनेको यो घटनालाई गन्दाखेरि होइन, घटनाको सङ्ख्या भन्ने अर्थमा गने वटाको सागोका फाल्सेङ दुर्घटना चाहिँ उत्पन्न हुन्छ भनेर भनेको छ। त्यस्तै यी चुङे ख्योथोङ सागोगा आप्तो जगुरु माना छन्से सागोए छिलछिप्रो इसाङ्गुल छाजी आन्दा। र यो मध्येमा पनि होइन ख्योथोङ सागो यातायात दुर्घटना चाहिँ आप्तो जगुरो भनेको चाहिँ अत्याधिक रूपमा भन्ने हुन्छ है त। अत्याधिक रूपमा चाहिँ धेरै भई होइन, माना धेरै भएर छन्से भनेको टोटल सागोको सबै टोटल दुर्घटना मध्येमा 70% भन्दा माथिलाई चाहिँ छाजी हान्दा भनेको ओगट्छ भन्ने भयो है त। 교통사고 다음으로는 화재 사고가 많은데 대략 전체 사고의 15% 정도이다। र यातायात दुर्घटना पछिको रूपमा चाहिँ 화재 사고 भनेको आग लागेको दुर्घटना धेरै भएकाले 대략 भनेको लगभग है त, लगभग छन्से भनेको टोटल अनि दुर्घटनाको होइन 15% जति हो भनेर भनेको छ। त्यस्तै खुरिगो थुङसान सागो छुराक सागो छाजङ्ग सागोगा थुइरुल इन्नुन्दे फाल्सेङ खन्सुनुन आफे थु सागो फोदा वल्सिन छगस खाक छन्से सागोए इप्रो आनफागिदा भनेर भन्यो। र थुङसान सागो भनेको पहाड चढ्दा हुने दुर्घटना, छुराक सागो खसेर हुने दुर्घटना, त्यस्तै छाजङ्ग सागो साइकलको दुर्घटना चाहिँ थुइरुल इन्नुन्दे यो पछाडिलाई चाहिँ जोडिने होइन अथवा योदेखि पछाडि जोडिने भएकाले फाल्सेङ खन्सु भनेको उत्पन्न भएको त्यो घटनाको सङ्ख्या चाहिँ आफै अगाडिको थु सागो फोदा दुईटा दुर्घटना भन्दा चाहिँ वल्सिन भनेको एकदमै छगस थोरै भएर खाकगाक छन्से सागोए इफ्रो आन फाकिदा भनेर भन्यो। र एकदमै थोरै भएर चाहिँ प्रत्येकको चाहिँ के त भन्दाखेरि प्रत्येकको चाहिँ टोटल दुर्घटनाको 2%को वरिपरि, आनभित्र फाक बाहिर भन्ने अर्थमा वरिपरि भन्ने भयो है त। वरिपरि 2%को वरिपरि मात्रै छ अरे, एकदमै थोरै छ भन्ने कुरा भयो है त। 이 결과를 볼 때 많은 사고는 우리가 조금만 주의하면 대부분 예방할 수 있는 것들이다। र यो नतिजालाई चाहिँ हेर्ने बेलामा चाहिँ धेरै दुर्घटना चाहिँ हामीले अलिकति मात्रै सावधानी गऱ्यौँ भने, अपनायौँ भने चाहिँ प्रायः जसो रोकथाम गर्न सक्ने कुराहरू हुन् भनेर भनेको छ। त्यस्तै 대표적인 예로 교통사고는 교통법규를 잘 지키고 갑자기 생길지도 모르는 돌발 상황에 미리 대비하여 운전하는 습관을 가진다면 예방할 수 있다। र प्रमुख उदाहरणको रूपमा चाहिँ 교통사고 होइन सवारी दुर्घटना चाहिँ 교통법규를 भनेको यातायातको सवारीको
मोबाइल कता राखे?
नियमलाई है त। कता हो माइक अचानक अन भयो त। यो यातायातको नियमलाई राम्रोसँग पालना गरेर अचानक 생길지도 모르는 होइन, उत्पन्न हुन पनि सक्ने थाहा नहुने कुरा चाहिँ त्यसलाई चाहिँ के त थोलबाल, थोलबाल भनेको आकस्मिक है त, आकस्मिक साङवाङ अवस्थामा मिरी थेबी हाय अग्रिमै पूर्व तयारी होइन, थेबी आधा भनेको पूर्व तयारी भन्ने हुन्छ, पूर्व तयारी गरेर उन्जन हानुन सुप्पानुल खाजिन्दामेन एबाङ्गाल सुइत्ता। र यसलाई चाहिँ पूर्व तयारी गरेर हामीले ड्राइभिङ गर्ने कुराको बानीलाई आदत, सुप्कान भनेको बानी अथवा आदत भन्ने हुन्छ, यसलाई चाहिँ लिने हो भने एबाङ्गाल सुइत्ता रोकथाम गर्न चाहिँ सकिन्छ भनेर भनेको छ। त्यस्तै 과속을 하면 안 되고 무리하게 추월하거나 끼어들기를 하는 것은 위험하다। र ख्वासोक भनेको तीव्र गतिलाई गर्यो भने चाहिँ नभएर मुरिहागे भनेको जबरजस्ती होइन, छुवल हादा भनेको चाहिँ ओभरटेक गर्नु है त, गाडीलाई जबरजस्ती ओभरटेक गर्ने अथवा कियदुल्गी भनेको चाहिँ त्यो बिचमा घुसाउने है त, गाडीको बिचमा घुसाउने पसाउने कुरा गर्ने कुरालाई चाहिँ कुरा चाहिँ के त एकदमै खतरनाक हुन्छ भन्ने भयो। त्यस्तै गरेर थुक्की विशेष गरी सागो एबाङल उयेसनन् 안전거리를 유지하는 습관을 갖는 게 좋다। र विशेष गरेर चाहिँ यो दुर्घटनाको रोकथामको लागि चाहिँ आन्जनगरी भनेको यो सुरक्षित दूरी होइन, प्राय के हुन्छ भन्दाखेरि तपाईँको गाडीको स्पिड कति छ त्यति नै मिटर चाहिँ दूरी राख्नुपर्छ। जस्तै तपाईँ चाहिँ 100 किलोमिटरको स्पिडमा हुनुहुन्छ भने अगाडिको गाडीभन्दा तपाईँको गाडी चाहिँ 100 मिटर पछाडि हुनु पर्यो। यो चाहिँ रुलै हो है त, कोरियामा यसरी नै गर्छ। 70को स्पिड छ भने 70 मिटर चाहिँ मिनिमम हुनु पर्यो भन्ने कुरा हो। यो दूरी चाहिँ हामीले राख्यौँ भने यसलाई चाहिँ मेन्टेन गर्ने आदतलाई चाहिँ लिने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ है त। 그리고 최근에는 휴대전화로 인한 교통사고가 늘고 있는데 운전 중 휴대전화를 보거나 휴대전화를 사용하는 것은 매우 위험하다। र अहिले चाहिँ होइन वर्तमानमा चाहिँ के भइराखेको छ अरे भन्दा मोबाइल फोनको कारणले गर्दा सवारी दुर्घटना चाहिँ बढिरहेको भएकाले ड्राइभिङ गरेको बेलामा मोबाइल फोनलाई चाहिँ हेर्ने अथवा मोबाइल फोनलाई प्रयोग गर्ने कुरा चाहिँ एकदमै खतरनाक हुन्छ भनेर भनेको छ है त। पुनमान आनिरा 보행자도 휴대전화를 보면서 걸어가는 것은 사고의 위험이 높으므로 주의해야 한다। र यति मात्रै नभएर यसमा थप के त फोहेङ्जा भनेको पैदल यात्री, पैदल यात्री पनि मोबाइल फोनलाई हेर्दै हिँड्ने कुरा चाहिँ दुर्घटनाको खतरा बढाउने कारणको रूपमा चाहिँ छुइहेया हान्दा यसलाई चाहिँ हामीले सावधानी अपनाउनै पर्छ भनेर यसरी भन्न सकिने भयो त।
गाडी दुर्घटना एकदमै धेरै रहेछ सर त्यसो भए।
गाडी दुर्घटना तुलनात्मक रूपमा हाम्रो नेपालको जस्तो त हुँदैन पक्कै पनि, तर पनि अब धेरै गाडी धेरै छ नि त यहाँ, धेरै गाडी भएको कारणले अब तपाईँको लगभग निकै गाडी छन् नि त होइन, लगभग 3जना मान्छे बराबर एउटा गाडी जस्तो होला होइन। त्यसो गर्दा कति करोड गाडी होला, 5 करोड जनसङ्ख्या छ कोरियाको भनेपछि त्यो आधारमा त अब दुर्घटना कमै भएको हो, धेरै कम छ नि। अब अर्को हाम्रो 142 पेज है त, हाम्रो चाहिँ तादाङ्गेको 10 सिक्वा है त। मालग्वा ख्वाल्यन्थेन हाङ्गुक सोक्ताम। माल भनेको कुरा होइन, कुरा अथवा शब्दसँग सम्बन्धित भएको कोरियाको सोक्ताम भनेको चाहिँ उखान है त, उखान। अब उखानको बारेमा थोरै पढौँ है त। सोक्तामुन एरोबुत छनेवनुन इन्सेङ्गे थेहान खारुछिमुल खानग्याल हागे फ्योहेन हानुन मारिदा। र यो सोक्ताम उखान भनेको चाहिँ एरोबुथ भनेको पहिलादेखि नै, छनेवनुन भनेको हस्तान्तरण हुँदै आउने, इन्सेङ्गे भनेको जीवनको बारेमा, खारुछिम सिकाइलाई, खानग्याल हागे भनेको चाहिँ छोटो र स्पष्ट रूपमा फ्योयन हानुन मारिदा, यो चाहिँ अभिव्यक्ति गर्ने कुरा हो। सोक्तामुन 오랜 인생 경험을 통해 얻은 교훈으로서 그 안에는 한국인의 사고방식과 행동 양식이 담겨 있다। र यो सोक्ताम होइन उखान चाहिँ लामो इन्सेङ भनेको एकदम लामो समयसम्मको जीवनलाई चाहिँ ख्याङ्गमुल होइन त्यसको अनुभवको माध्यमबाट अदुन भनेको प्राप्त गरेको, ख्योहुन भनेको यो पनि शिक्षा भन्ने हुन्छ है त। शिक्षाको रूपमा चाहिँ खु आनेनन्, त्यो भित्र चाहिँ के त कोरियनहरूको सागो फाङ्सिक भनेको यो सोच्ने तरिका भन्ने हुन्छ है त। सागो दुर्घटना पनि हो, सागो भनेको चाहिँ सोच भन्ने पनि हुन्छ है त। यो दुइटै कन्डिसन अनुसार हामीले लगाउन सकिन्छ। सागो फाङ्सिक भनेको सोच्ने तरिका र हेङदोङ याङसिक, हेङदोङ भनेको गतिविधि, अब याङसिक भनेको चाहिँ फर्मेट अथवा ढाँचा है त। ढाँचा चाहिँ थाम्ग्य इत्ता भनेको समावेश छ भन्ने भयो। त्यस्तै 한국인들은 전통적으로 말이 가치를 중요하게 여겼다 होइन। र कोरियनहरू चाहिँ के त भन्दा 전통적으로 परम्परागत रूपमा कुराको खाची भनेको मूल्य मान्यता होइन, मूल्य भन्ने हुन्छ। अब हाम्रो खाग्यक भनौँ भने प्राइज भयो, यो चाहिँ कुनै सिद्धान्तको कुनै कुराको मूल्य भन्ने भयो है त। यस्तो मूल्यलाई चाहिँ छुङ्यो आगे यज्ञता महत्त्वपूर्ण साथले चाहिँ ठानियो भन्ने भयो। यगिदा भनेको ठान्नु है त। खुरेछ मालग्वा ख्वाल्यन्थेन सोक्तामी थुक्की मान्खो 현대인들에게도 아주 친숙하게 사용되고 있다। त्यसैले चाहिँ यो कुरासँग सम्बन्धित यस्ता किसिमका उखान चाहिँ विशेष गरेर धेरै भई 현대인들에게도 भनेको अहिलेको मान्छेहरूलाई पनि आजु छिन्सोक आगे होइन, छिन्सोक आगे भनेको एकदमै परिचित हुने गरी चाहिँ प्रयोग भइरहेको छ। छिन्सोक आगे भनेको परिचित हुने गरी। एरुलथुर उदाहरण लिँदाखेरि चाहिँ खानुन मारी खोवाया ओनुन मारी खोप्ता। अब यो खोप्ता भन्ने शब्दको अर्थ थाहा भयो भने हामीले यो सोक्तामा होइन यो चाहिँ उखानको सबै अर्थ थाहा हुन्छ है त। खोप्ता भनेको सुन्दर हुनु, सुन्दर अथवा राम्रो है त। अब यही खोप्तालाई नि यो रूप चेन्ज गरेर खोवाया भएको छ है त। सुन्दर भए मात्रै ओनुनमारी खोप्ता। आफूले जे राम्रो कुरा बोलिन्छ, आफूले बोल्ने कुरा राम्रो भयो भने मात्रै उताबाट जवाफमा आउने कुरा पनि राम्रो हुन्छ भन्ने अर्थ भयो है त। त्यस्तै माल हान मादिए, माल हान मादिए छन्याङ फित्तो खामनन्दा। र माल कुरा चाहिँ एउटा शब्द होइन, हानमादी भनेको एउटा शब्दमा छन्याङ फित भनेको 1000वटा ऋण अरे है त। छन्याङ फित भनेको 1000वटा ऋण पनि तिरिन्छ अरे है त। भनेपछि हामीले बोल्ने कुरामा चाहिँ कति धेरै पावर रहेछ त होइन। मारी सिगा थोइन्दा कुरा चाहिँ बिउ हुन्छ अरे। हामीले कुनै कुरा गर्यौँ भने त्यो बिउ भएर त्यो अझै हुर्किँदै हुर्किँदै जान्छ, ठुलो हुन्छ, त्यही भएर कुरा गर्दा विचार गर्नुपर्छ भन्ने अर्थ भयो होइन। वा खात्तुन सँग उस्तै सोक्तामेनुन मारल छुङ्सी हानन हाङ्गुगिने सागो फाङ्सिगी फान्याङ थेय इत्ता। यस्ता चाहिँ उखानहरूमा चाहिँ कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण महत्त्वका साथ हेर्ने होइन। कोरियनहरूको सागो फाङ्सिक भनेको सोच्ने तरिका चाहिँ फान्याङ थेय इत्ता प्रतिबिम्बित भइरहेको छ भन्ने भयो। हान फ्यन होइन, अर्कोतर्फ चाहिँ थाल अम्नुनमारी छल्ली खान्दा। थाल भनेको खुट्टा, खुट्टा नभएको कुरा होइन, हाम्रो कुराको चाहिँ केही खुट्टा हात खुट्टा हुँदैन, जहाँ पनि पुग्न सक्छ भन्ने अर्थमा। छल्ली भनेको चाहिँ यो पहिला पहिला यो री भन्ने कुरालाई चाहिँ दूरी मापन गर्ने इकाइको रूपमा प्रयोग गरिन्थ्यो अरे। र यो 1 री बराबर चाहिँ 0.4 किलोमिटर जस्तो हुन्थ्यो अरे है त। पहिलाको पुरानो जमानामा यसरी चाहिँ रीलाई चाहिँ प्रयोग गरिन्थ्यो अरे के त दूरी नाप्नको लागि। अनि खुट्टा नभएको कुरा चाहिँ 1000 यो दूरीसम्म पनि जान्छ अरे, जहाँ पनि पुग्न सक्छ, फैलिन सक्छ भन्ने अर्थ भयो होइन। त्यो भएको भएर हामीले यसलाई पनि सोसिम गर्नु पर्यो भन्ने नै अर्थ आयो। सोक्तामिना यो उखान अथवा होराङ्गिदो छेमाल हामेन हुन्दा। होराङ्गी भनेको बाघ होइन, बाघ पनि उसको कुरा गर्यो भने चाहिँ आउँछ अरे। त्यस्तै नातमारुन सेगा थुतको फाममारुन छुइगा थुन्नुन्दा। दिउँसो गरेको कुरा छ भनेदेखि चराले सुन्छ अरे, अनि राति गरेको कुरा चाहिँ छुई मुसाले सुन्छ अरे। भनेपछि भित्ताको पनि कान हुन्छ भन्छ नेपालमा, ठ्याक्कै त्यही उखान यहाँनिर छ है त। दिउँसो गऱ्यो भने चराले सुन्ने, राति गऱ्यो भने मुसाले सुन्ने भइसकेपछि अब कान भित्तामा पनि छ भन्ने बुझ्नु पर्यो। सोक्ताम छरम होइन, यस्तो किसिमको सोक्ताम छरम चाहिँ मारुल हाल्तेनुन छोसिमेस हारानुन ख्यो हु니 थामगिन सोक्तामदो मान्था। र यो किसिमको उखानहरू जस्तै चाहिँ कुरालाई गर्ने बेलामा चाहिँ एकदम होसियार गरेर गर्ने भन्ने ख्योहुन भनेको यो शिक्षा चाहिँ थामगिन सोक्तामदो मान्था। यसरी समावेश भएका उखानहरू पनि धेरै छन्। यी फाक्के अत्तन साङ्गेसदुन्जी मारुल अन्जेना फारुगे हागो खार्यस हेया हानन्दे सरी हान्दानुन उइमिगा थामगिन इबुन पतुरजदो मारुल फारो हेरा खाथुन मारिरादो आ थारुगो अ थारुदा रानुन सोक्तामी इत्ता भनेर भन्यो। अब यसको अर्थ के हो त भन्दाखेरि यो बाहेक पनि कुनै पनि परिस्थिति भए पनि हैन, जस्तोसुकै परिस्थिति भए पनि कुरा गर्दाखेरि जहिलेसुकै फारुगे भनेको एकदमै मिलाएर गरी, अनि यो खारियस भनेको चाहिँ यो चाहिँ छुट्याएर कुनै पनि कुरा बोल्नुपर्ने हो कि नबोल्नुपर्ने कुरा हो कि यसलाई चाहिँ छुट्याएर गर्नै पर्छ भन्ने अर्थ चाहिँ समावेश भएको। इबुन पितुरजदो यो मुख चाहिँ बाङ्गो हुनु अरे है त। मुख बाङ्गो भए पनि कुरा चाहिँ एकदम फारो हेरा, कुरा चाहिँ सिधा गर भनेर भन्ने कुरा होइन। मुख बाङ्गो भए पनि कुरा गर्दा चाहिँ सही कुरा गर्नुपर्छ भन्ने अर्थ हो। अनि खाथुन मारिरादो उस्तै कुरा भए पनि आ थारुको अ थारुको थारुदा भनेर भन्यो। आ भनेको आ नै हो, उस्तै भए पनि यो दुईटा चाहिँ आ र अ फरक छन् भन्ने अर्थमा उस्तै कुरा भए पनि त्यसको अर्थ चाहिँ फरक हुन सक्ने भएको भएर एकदम छोसिम गरेर खारिएछ होइन, एकदमै छुट्याएर चाहिँ बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ यसरी सोक्ताम मार्फतबाट उखान मार्फतबाट चाहिँ पुरानो जमानादेखि हस्तान्तरण हुँदै हुँदै आएका छन् भन्ने कुरा देखाउन खोजिएको छ है त।
सर, यसको चाहिँ त्यो अलिकति क्वेसन भनिदिनुहोस् न, अलिक कस्तो जस्तो लाग्यो।
यसको बारेमा पछि हामीले फेरि एकचोटि छलफल गर्नेछौँ है त, क्वेसनको बारेमा चाहिँ है। यो सोक्तामको बारेमा हामीले त्यो जुन मोडल क्वेसन पठाएको छ नि 125 वटा, त्यसमा पनि छ है त। अब यस पछाडि हाम्रो पेज नम्बर कति हो, फ्यङसेङ खेयुक है त, जिन्दगीभरिको शिक्षा भन्ने हुन्छ। पेज नम्बर 154 मा छ है त। फ्यङसेङ खेयुक होइन, जिन्दगीभरिको शिक्षा चाहिँ कस्तो हुन्छ त भन्ने बारेमा चर्चा गरौँ है त। 최근 한국 사회에서 평생 교육이 보편화되고 있다। र अहिले चाहिँ कोरियाको समाजमा 평생 교육 भनेको यो जीवनभरको शिक्षा, मान्छे चाहिँ जन्मेदेखि मर्ने बेलासम्मको सिकाइ, त्यो सबै सिकाइलाई चाहिँ 평생 교육 भनेर भनिन्छ। यो चाहिँ 보편화되고 있다 भन्नुको अर्थ चाहिँ सामान्य हुँदैछ भन्ने हुन्छ है त, सामान्य हुँदैछ। 일반적으로 교육은 초등 학교부터 대학교까지 연계되는 학교 교육이 중심이었다। र साधारणतया शिक्षा चाहिँ कस्तो थियो अरे भन्दा 초등 학교부터 होइन, प्राथमिक तहदेखि विश्वविद्यालयसम्म 연계되는 भनेको जोडिने 학교 교육 विद्यालयको शिक्षा चाहिँ 중심이었다, यो चाहिँ केन्द्रित थियो। 그러나 तर 사회가 발전하면서 학교 교육을 마친 사회인에 대한 교육의 중요성이 커졌다। तर के भयो त भन्दा समाज चाहिँ विकास हुँदै विद्यालयको शिक्षालाई चाहिँ माछिदा भनेको सम्पन्न गरेको होइन, नआए सम्पन्न गरेको, सावेइन भनेको समाजको व्यक्तिको बारेमा चाहिँ शिक्षाको महत्त्वपूर्णता चाहिँ अझै ठुलो भयो भनेर भनेको छ है त। त्यस्तै 평생 교육은 이러한 배경에서 비롯되었다। र 평생 교육 भनेको के त जिन्दगीभरको शिक्षा चाहिँ यस्तो किसिमको पृष्ठभूमि, 배경 भनेको पृष्ठभूमि है त, पृष्ठभूमिबाट चाहिँ फिरोत्थेदा भनेको सुरुवात भयो भन्ने कुरा छ है त। त्यस्तै 한국의 평생 교육 과정은 두 가지로 나누어진다। कोरियाको जिन्दगीभरिको शिक्षाको प्रक्रिया, 과정 भनेको प्रक्रिया होइन, दुई प्रकारले चाहिँ बाँडिन्छ अरे। 하나는 학위 과정이고 다른 하나는 자격증 또는 수료증을 받는 과정이다। र एउटा चाहिँ यो 학위 भनेको उपाधि डिग्री भयो, त्यसको प्रक्रिया भई अर्को एउटा भनेको चाहिँ 자격증 होइन, यो भनेको चाहिँ प्रमाणपत्र अथवा 수료증 भनेको चाहिँ जस्तो हामीले मानिलिउँ तपाईँले 사전평가मा 4 लेभल ल्याउनु भयो। अब 4 लेभल ल्याइसकेपछि त्यो 100 घन्टाको क्लास कम्प्लिट गर्नुभयो भने हो त्यति बेला तपाईँले पाउने भनेको सूर्यचुङ, त्यो चाहिँ प्रमाणपत्र चाहिँ हो, तर कस्तो भन्दा त्यो चाहिँ तपाईँले कोर्स पुरा गरेको प्रमाणपत्र भन्ने हुन्छ है त। यसरी पाउने चाहिँ प्रक्रिया हो अरे। 평생 교육을 담당하는 교육기관도 대학과 민간 평생 교육 기관으로 나누어진다। र यो जिन्दगीभरिको शिक्षालाई 담당하다 भनेको जिम्मेवारी लिने होइन, 교육기관 शिक्षाको संस्था पनि, 대학 भनेको विश्वविद्यालय र 민간 평생 교육 भनेको चाहिँ यो चाहिँ निजी, 민간 भनेको निजी अनि 평생 교육 भनेको जिन्दगीभरिको शिक्षाको संस्थाको रूपमा बाँडिन्छ अरे है त। त्यस्तै 최근에는 अहिले चाहिँ के त 원격으로 평생 교육을 받을 기회가 넓어지고 있어서 가정 अनि 주부나 직장인이 평생 교육을 받기가 편리해졌다। र अहिले चाहिँ के अरे त भन्दाखेरि 원격 जग्रो भनेको चाहिँ टाढादेखि भनेको कस्तो भन्दा यो रिमोट एरिया भन्न खोजेको है त। तपाईँको सौल तिर नभएर अलिकति टाढाको एरिया, गाउँतिरको एरिया, त्यस्तो रिमोट एरिया भन्न खोजेको। रिमोट एरियाद्वारा पनि 평생 교육 받을 기회가 넓어지고 होइन, यसरी चाहिँ रिमोट एरियाबाट पनि यो जिन्दगीभरिको शिक्षालाई पाउने चान्स होइन, 기회 भनेको चान्स, मौका चाहिँ एकदम फराकिलो भइरहेर चाहिँ 가정 주부 भनेको परिवारको गृहिणी अथवा नआएपछि अथवा 직장인이 भनेको कार्यस्थलमा काम गर्ने मान्छे, 평생 교육을 받기가 편리해졌다। यसरी जिन्दगीभरिको यो शिक्षालाई पाउनको लागि चाहिँ सहज भइदियो भनेर भनेको छ है त। त्यस्तै 원격 대학과 원격 평생 교육 기관의 학점 운행제를 활용하면 원격 교육으로 학위도 받을 수 있다। र यो अलिकति टाढाबाट होइन गर्ने किसिमको थेयाक अरे, यो चाहिँ अलिक टाढाबाट पढ्न मिल्ने विश्वविद्यालय र यो टाढाबाट पढ्न मिल्ने 평생 교육 होइन, जिन्दगीभरिको शिक्षाको संस्था, 기관 भन्ने संस्थाको हाक्जम भनेको यो शैक्षिक क्रेडिट प्रणाली अरे है त। क्रेडिट प्रणाली त्यो चाहिँ के त उनेङजे भनेर भन्दो रहेछ। यो चाहिँ क्रेडिट प्रणालीलाई चाहिँ 활용하면 활용하면
सर, यो 원격 भनेको टाढाको शिक्षा भन्नु हो?
यो चाहिँ कस्तो भन्दाखेरि अलिकति रिमोट एरियाबाट पनि लिन सकिने भन्न खोजेको है त।
ल।
थोरै रिमोट एरियाबाट पनि लिन सकिने भन्ने अर्थमा 원격으로 भन्न खोजिन्छ है त। जस्तो तपाईँले 대학교मा इन्टरनेटबाट पढ्नुभयो भने त्यो चाहिँ 원격 교육 भयो है त। यस्तो किसिमको यसलाई चाहिँ प्रयोग गर्यो भने अथवा यसलाई चाहिँ सदुपयोग गर्यो भने के हुन्छ अरे त भन्दा 원격 교육으로 학위도 받을 수 있다। यसरी टाढाबाट शिक्षा प्राप्त गरे पनि डिग्रीलाई चाहिँ प्राप्त गर्न सकिन्छ अरे। अब अहिले तपाईँको कोरियामा के छ त भन्दा इन्टरनेटबाट पढेर अनि इन्टरनेटमै एक्जाम दिएर उपाधि लिने सिस्टम पनि आइसकेको छ नि त होइन। हाम्रो E9 भिजामै हुने साथीहरूको पनि त्यसरी साइबर थेयाक्योतिर पढ्न मिल्ने त्यो किसिमको पनि छ। योसँग सम्बन्धित कुरा हो भनेर बुझ्दा हुन्छ है त। 평생 교육에서 인기 있는 분야는 주로 실용 학문 또는 실무 기술 분야이다। र यो जिन्दगीभरिको शिक्षामा चाहिँ एकदमै लोकप्रिय हुने क्षेत्रमा चाहिँ के के अरे त भन्दा प्रायः जसो सिल्यङ हाङमुन होइन, यो चाहिँ प्रयोगात्मक अध्ययन, त्यस्तै सिल्मु खिसुल भनेको चाहिँ यो चाहिँ व्यावहारिक सिपको चाहिँ क्षेत्र हो अरे है त। त्यसमध्येमा फिबुमियोङ, सावे फोक्ची साङदाम ख्योयुक, त्यस्तै रेक्रिएसन होइन, रिक्रिएसन भन्ने अङ्ग्रेजी शब्द है त, रिक्रिएसन यो मनोरञ्जनसँग सम्बन्धित, अनि वैगुगा थेफ्यो जगिन एइदा। र यसमध्येमा के भयो त भन्दा छालाको सौन्दर्यता अनि समाजको कल्याण अनि परामर्श, फोयोग भनेको बाल बच्चालाई हेरचाह गर्ने भयो, पालन पोषण गर्ने भयो, अनि यो मनोरञ्जनसँग सम्बन्धित, त्यस्तै गरेर विदेशी भाषा चाहिँ थेफ्यो जगिन भनेको प्रमुख उदाहरणहरू हुन् भनेर यसरी भन्न सकिने भयो त। अब यस पछाडि चुनावको बारेमा थोरै चर्चा गर्नुपर्छ है त। पेज नम्बर कति हो त भन्दाखेरि पेज नम्बर 166 है त, 4단계को पेज नम्बर 166। 한국의 선거, कोरियाको चुनाव है त। चुनाव चाहिँ कस्तो किसिमको छ त हेरौँ है त एकचोटि। 선거는 민주주의를 유지하고 발전시키는 가장 중요한 요소 중에 하나이다। 선거 भनेको निर्वाचन, 민주주의 भनेको लोकतन्त्र हैन, अनि लोकतन्त्रलाई युजी आधा भनेको मेन्टेन गर्ने, कायम राखी, 발전시키는 विकास चाहिँ अराउने हैन, विकास गराउने भन्ने अर्थमा सबैभन्दा महत्त्वपूर्ण योसो भनेको तत्त्व है त, तत्त्व मध्येमा एउटा हो भनेर भन्न सकिने। 민주주의에서는 중앙정부나 지방정부의 모두 권력이 국민으로부터 나온다고 믿는다। र यो 민주주의 भनेको लोकतन्त्रमा चाहिँ 중앙정부 भनेको केन्द्रीय सरकार ना अथवा 지방정부 भनेको चाहिँ स्थानीय सरकारको मोदु खल्य भनेको शक्ति है त, अधिकारको शक्ति भन्ने हुन्छ। तपाईँले खल्ली भन्नु भने अधिकार हैन। अब यसमा र्यक नुङन्यक भन्यो भने क्षमता भन्ने भयो। यो र्यक चाहिँ शक्ति हो। यो खल्लीको अधिकारको शक्ति भन्यो भने खल्यक भन्ने भयो हैन। यो शक्ति चाहिँ खुङमिनरोबुथ नावन्दाको मिन्नुन्दा, यो चाहिँ जनतादेखि आउँछ भनेर चाहिँ विश्वास गरिन्छ अरे है त। 선거는 바로 이러한 권력과 관련하여 자신의 의사를 대신할 사람을 뽑는 행위다। र चुनाव भनेको चाहिँ सिधै के हो त भन्दा यस्तो किसिमको शक्तिसँग सम्बन्धित रहेर छासिने उइसा भनेको आफ्नो विचारलाई चाहिँ थेसिनाल, मेरो विचारलाई चाहिँ सट्टामा गरिदिने कोही प्रतिनिधि होइन, त्यस्तो किसिमको मान्छेलाई चाहिँ छान्ने कार्य हो भनेर भन्न सकिने भयो। त्यस्तै 한국에서는 크게 세 차례의 선거가 실시된다। र कोरियामा चाहिँ तीन क्रमको होइन, ठुलो रूपमा तीन क्रमको चाहिँ सङ्घ चुनाव चाहिँ सिलसिथेन्दा भनेको कार्यान्वयन हुन्छ अथवा लागू हुन्छ भन्ने भयो। 대통령 뽑는 선거, यो 대통령 भनेको चाहिँ राष्ट्रपति है त, राष्ट्रपतिलाई चुन्ने चुनाव। त्यस्तै गरेर 국회 의원을 뽑는 선거, 국회 의원 भनेको संसदको सदस्यलाई छान्ने चुनाव। त्यस्तै 지방자치단체장 भनेको स्थानीय सरकारको प्रमुखलाई र 지방 의회 의원을 뽑는 선거가 그것이다। र त्यस पछाडि स्थानीय सरकार प्रमुख र यो छिबाङ उइवे उइवन भनेको चाहिँ यो चाहिँ स्थानीय सभाका सदस्यहरूलाई होइन छान्ने सङ्घका खुगसिदा त्यो कुरा हो भनेर भनेको छ। त्यस्तै 이렇게 선거를 통해 뽑힌 사람은 임기 동안 국민의 뜻을 받들어 자신에게 주어진 역할을 수행하는데 대통령의 임기는 5년, 국회의원, 지방자치단체장, 지방의회 의원의 임기는 똑같이 4년이다. र यसरी चाहिँ हैन चुनावको माध्यमबाट चाहिँ छानिएको मान्छेहरूको इम्गी भनेको चाहिँ यो कार्यकाल है त। कार्यकाल चाहिँ कार्यकाल अवधिभरि नागरिकको अर्थलाई चाहिँ फादाथुर भनेको सुन्ने हैन, सुनेर छासिनेके भनेको आफूलाई छुवजिन भनेको दिइएको भूमिकालाई चाहिँ सुयङ आनन्द हैन, यसलाई चाहिँ कार्य गर्नु, कार्य गर्छन्। कार्य गर्ने भएकाले थेथोङन्यङको इम्गी हैन राष्ट्रपतिको कार्यकाल चाहिँ 5 वर्ष अनि संसदको र छिबाङजासी दान्छेजाङ स्थानीय सरकार प्रमुख अनि स्थानीय सभाका सदस्यहरूको इम्गी यो कार्यकाल चाहिँ तोकाच्छी सान्यनिदा भनेपछि जम्मा जम्मै राष्ट्रपतिको 5 वर्ष हुने भयो, बाँकी सबैको चाहिँ के त 4 वर्ष हुने भयो है त। र चुनाव पनि राष्ट्रपतिको 5 वर्षमा एकचोटि अनि अरू बाँकी कुराको चाहिँ 4 वर्षमा एकचोटि हुने गर्दछ। 한국에서는 보통 선거 अनि 평등 선거, 직접 선거, 비밀 선거라는 선거의 सावञ्चिक हैन, सादे वञ्चिक भन्छ, सावञ्चिक मात्रै लेखेर छ यहाँ, सादे वञ्चिकी 엄격하게 지켜지고 있다। र कोरियामा चाहिँ यो चुनावको सिद्धान्त चाहिँ चारवटा छ। जस्तै फोथोङ सङ्घ भनेर भन्यो भने यो चाहिँ 18 वर्ष पुरा भइसकेको मान्छेले गरिब होस् कि धनी होस् कि जोसुकैले पनि चुनावमा सहभागिता जनाउन पाउने अधिकार हैन, त्यो चाहिँ फोथोङ सङ्घ भयो। अब फ्याङतुङ सङ्घ भनेको के हो त भन्दा यो चाहिँ समान अधिकार, जस्तो धनी होस्, गरिब होस्, राजाको छोरो होस्, मन्त्रीको छोरो होस्, जोसुकै होस्, उसले चुनावमा जाँदाखेरि भोट हाल्दा एउटा एउटा मात्रै भोट हाल्न पाउने, धनीलाई दुईटा दिन नपाउने, सबैलाई समान तरिकाले एक एकवटा दरले दिने, त्यो सिद्धान्त चाहिँ फ्याङतुङ सङ्घ अन्तर्गत पर्दछ। त्यस्तै छिक्चप सङ्घ भनेको के त भन्दा आफू व्यक्ति आफै स्वयं उपस्थित हुनै पर्यो। जस्तो अस्ति नेपालमा चाहिँ निर्वाचन भयो, अब मेरो मताधिकार पनि छ, मतदाता नामावली पनि छ, मैले मेरो घरको सदस्यलाई नागरिकता दिएर गएर लु मेरो भोट हाल्दे भन्न पाइएन, म आफै उपस्थित हुनु पर्यो। यो छिक्चप सङ्घ अन्तर्गत पर्यो। अनि फिमेल सङ्घ भनेको मैले कसलाई भोट हालेँ भन्ने कुरो गोप्य राख्न पाउने अधिकार गरेर यो चुनावको चारवटा सिद्धान्तहरू चाहिँ अम्ग्यखागे भनेको एकदम कडाइका साथ चाहिँ शिक्षाजीको हित्ता पालना चाहिँ गरिरहेको छ भन्ने भयो। तारास यही अनुसारले 중요한 것은 선거에서 투표를 하는 국민이 누구를 선출할 것인가를 잘 생각하고 선거에 참여하는 일이다. र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सङ्घमा होइन, चुनावबाट चाहिँ थुप्योरुल हानन मतदान गर्ने नागरिकले कसलाई सन्चुल आधा भनेको सङ्घबाट निस्किने होइन, चुनिने भन्ने अर्थमा निर्वाचित गर्ने हो नि भन्ने कुरालाई चाहिँ राम्रोसँग सोचेर सङ्घ छाम्यान इरिदा सोचेर चाहिँ हामीले निर्वाचनमा सहभागिता हुने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर यसरी हामीले निर्वाचनको बारेमा पनि थोरै पढ्यौँ है त। 환경 보전 운동 है त, कति पेज नम्बर हुन्छ? पेज नम्बर 178 है त। 환경 वातावरण, भोजन संरक्षण, उन्दोङ भनेको गतिविधि। वातावरणलाई संरक्षण गर्ने गतिविधि चाहिँ के के छन् त यसको बारेमा हेरौँ है त। 인류 사회가 안고 있는 가장 큰 문제가 무엇이냐는 질문에 환경 문제라고 대답하는 사람이 많다. यो इल्यु भनेको चाहिँ मानवता भन्ने भयो त। मानवताको समाजले आन्ता भनेको अँगाल्नु है त। अँगालिरहने सबैभन्दा ठुलो समस्या के हो भनेर यो अप्रत्यक्ष रूपमा सोद्धाखेरि न्यायको आधाको त्यही न्याय आएको है त। के हो भनेर सोधेको प्रश्नमा चाहिँ वातावरणको समस्या भनेर चाहिँ जवाफ दिने मान्छेहरू चाहिँ धेरै छन् अरे है त। 그만큼 환경 문제는 심각한 문제로서 시급히 해결하지 않으면 안 되는 상황이다. र मान्छेहरूले चाहिँ यो वातावरणको समस्या चाहिँ सबैभन्दा धेरै छ भनेर धेरै मान्छेले भनिसकेपछि यो भने जत्तिकै वातावरणको समस्या चाहिँ सिमगाकान भनेको गम्भीर होइन, एकदम कडा किसिमको गम्भीर समस्याको रूपमा सिगुफी भनेको चाहिँ एकदमै तुरुन्तै, यो सी भनेको घन्टा बजे घन्टा होइन, यसरी चाहिँ एकदम तुरुन्तै भन्ने अर्थ भयो त, छिटो छिटो भन्ने अर्थमा तुरुन्तै हेगेल हाजी आनुमेन यसलाई समाधान गरिएन भने चाहिँ नहुने अवस्था हो। 그리고 환경 문제는 우리 모두의 문제로서 국제사회, 국가, 개인 등 여러 차원에서 노력하여 해결할 문제이다. र यो वातावरणको समस्या चाहिँ हामी सबैको समस्याको रूपमा रहेर चाहिँ खुक्चे सावे भनेको अन्तर्राष्ट्रिय समाज, त्यस्तै गरेर खुक्का भनेको देश, खेइन भनेको आफू व्यक्ति इत्यादि यर छावन भनेको यस्तो किसिमको विभिन्न आयामबाट होइन, विभिन्न आयाम अथवा स्तरबाट चाहिँ नोर्यखाय प्रयास गरेर हेगेल हाल समाधान गर्ने चाहिँ समस्या हो भनेर भनेको छ है त। त्यस्तै 국제사회에서 환경 문제를 해결하기 위한 노력으로 유엔 환경 계획 UNEP의 노력을 들 수 있다. र यो खुक्चे सावे भनेको खुक्चे भनेको अन्तर्राष्ट्रिय समाजमा चाहिँ समाजबाट चाहिँ 환경 문제 होइन, वातावरणको समस्यालाई समाधान गर्नको लागि प्रयासको रूपमा चाहिँ के त युएनको 환경 वातावरण खेवेक भनेको योजना होइन, यसलाई चाहिँ युएनइपी भनेर भनिन्छ, यसको प्रयासलाई चाहिँ लिन सकिन्छ भनेर भन्दैछ है त।
त्यस्तै 유엔 환경 계획은 1973년에 설립된 국제기구로서 매년 환경 문제 하나씩을 정하여 해결하기 위한 노력을 기울여 오고 있다. र यो युएनइपीले चाहिँ के गर्दैछ अरे त भन्दाखेरि यो चाहिँ 1973 को वर्षमा स्थापना भएको होइन, भएको अन्तर्राष्ट्रिय संस्थान, खुक्चे खिगु भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको रूपमा चाहिँ प्रत्येक वर्ष वातावरणको समस्या एउटा एउटाको दरलाई चाहिँ तोकेर समाधान गर्नको लागि प्रयासलाई चाहिँ यसले गरिराखेको छ, प्रयास जारी राखेको छ, यो प्रयासप्रति चाहिँ झुकाप राखिराखेको छ भनेर, झुकाप राखी आइरहेको छ भनेर भन्न सकिने भयो त। त्यस्तै 한국도 국가적 차원에서 환경 문제를 해결하기 위하여 노력하고 있는데 환경부가 이 일을 맡고 있다. र कोरिया पनि होइन, 국가적 भनेको राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय आयामबाट, यो राष्ट्रको स्तरबाट चाहिँ वातावरणको समस्यालाई समाधान गर्नको लागि प्रयास गरिरहेकोले यो चाहिँ 환경부 वातावरण मन्त्रालय है त, बु आएपछि मन्त्रालय भन्ने भयो। वातावरण मन्त्रालयले चाहिँ यो कामलाई चाहिँ जिम्मा लिएको छ अरे है त, जिम्मा लिइरहेको छ। 그러나 तर 환경 문제 해결을 위해서는 무엇보다도 개개인의 관심과 노력이 중요하다. तर यो वातावरणको समस्याको समाधानको लागि चाहिँ के भन्दा पनि होइन, अरू कुरा भन्दा पनि 개개인의 भनेको व्यक्ति व्यक्तिको 관심 भनेको चासो र प्रयास चाहिँ महत्त्वपूर्ण छ भनेर भन्न सकिने हो। 환경을 지키기 위한 개개인의 관심과 노력이 모인다면 국가의 문제를 해결할 수 있고 더 나아가 인류 사회의 환경 문제도 해결할 수 있을 것이다. र यो वातावरणलाई जोगाउनको लागि होइन, छिखिदा भनेको वातावरणलाई जोगाउनको लागि चाहिँ व्यक्ति व्यक्तिको चासो र प्रयास यदि भेला हुने हो भने देशको समस्या समाधान गर्न सकिन्छ। अनि अझ नआगा होइन, अझै चाहिँ यसमा थप गरेर अझै अगाडि बढेर चाहिँ इल्यु सावे भनेको मानवताको समाजको वातावरणको समस्या पनि समाधान गर्न सकिने कुरा चाहिँ हो भनेर यसरी हामीले भन्न सकिने भयो है त।
गाह्रो रहेछ यो त।
ल, त्यस पछाडि हाम्रो पाठ नम्बर 14 को पेज नम्बर कति छ एकैछिन है। ल, खुङमिन यानगुम नागरिक पेन्सन होइन, नागरिक पेन्सनको बारेमा थोरै पढौँ है त।
पेज कति हो सर?
पेज नम्बर 190 है त। 국민연금은 한국의 대표적인 사회 보장 제도의 하나이다. यो नागरिक पेन्सन चाहिँ के अरे त भन्दा कोरियाको प्रमुख सामाजिक ग्यारेन्टी प्रणाली होइन, सुनिश्चित गर्ने प्रणालीको एउटा हो अरे है त। हाम्रो सादे फर्म भन्छ, सादे फर्म मध्ये खनगाङ फर्म, खुङमिन यनगुम, खोयङ फर्म, त्यस पछाडि सान्जे फर्म, चारवटा कुरा छ। त्यसमध्येको एउटा खुङमिन यनगुम भन्ने भयो है त। खुङमिन यनगुमुन 소득이 있을 때 매달 보험료를 납부하고 나이가 들거나 장애 등으로 소득이 중단되었을 때 급여를 받는 제도이다. र यो नागरिक पेन्सन भनेको चाहिँ के अरे त भन्दा आय भएको बेला अथवा कमाएको बेलामा चाहिँ प्रत्येक महिना बिमाको रकमलाई तिरेर उमेर चाहिँ धेरै भयो होइन, उमेरलाई चाहिँ धेरै उसले चाहिँ उठायो अथवा धेरै उमेरको भयो अथवा छाङ्गे भनेको अपाङ्ग इत्यादिको कारणले सोदोगी छुङदान थयासुल्ते, यो सोदोग चाहिँ रोकिएको बेलामा, बन्द भएको बेलामा चाहिँ तलबलाई पाउने प्रणाली हो।
한국에서는 60세 미만으로서 소득이 있는 사람은 의무적으로 국민연금에 가입해야 한다. र कोरियामा चाहिँ 60 वर्षभन्दा कमको रूपमा चाहिँ यदि आय छ भनेदेखि 소득이 있는 사람 होइन, आय छ, काममा लागेको छ भने त्यस्तो मान्छेले चाहिँ यो एकदम कर्तव्यको रूपमा अनिवार्य रूपमा चाहिँ यो खुङमिनयन्गुममा चाहिँ खाइब गर्नै पर्ने हुन्छ, दर्ता गर्नै पर्ने हुन्छ भन्ने भयो। 한국에 거주하고 있는 외국인도 한국인과 동등하게 국민연금에 가입해야 한다. र कोरियामा बसोबास गरिरहेको विदेशीले पनि कोरियनहरूसँग जस्तै समान हुने गरी खुङमिनयन्गुममा चाहिँ दर्ता गर्नै पर्ने हुन्छ। 외국인의 국민연금 가입은 사업장 가입자와 외국인 지역 가입자로 구분된다. र विदेशीहरूको यो खुङमिनयन्गुमको दर्ता चाहिँ सापजाङ 가입자 कार्यस्थलको दर्ता गर्ने अनि 외국인 지역 가입자 विदेशीको क्षेत्रीय दर्ता गर्नेको रूपमा चाहिँ वर्गीकृत हुन्छ भन्ने भयो। 만 18세 이상 60세 미만의 외국인이 국민연금에 가입된 사업장에 근무하면 사업장 가입자가 된다. र यदि 18 वर्ष कटेर 60 वर्षसम्मको भएको विदेशी भए पनि खुङमिनयन्गुमे योभन्दा कमको विदेशीले खुङमिनयन्गुममा चाहिँ खाइब थेन दर्ता भएको सापजाङ होइन, यसरी खुङमिनयन्गुममा दर्ता भएको यदि सापजाङमा चाहिँ काम गर्यो भने सापजाङ खाइब्जा हुन्छ अरे है त, यो कार्यस्थलबाट दर्ता गर्नेवाला हुन्छ। त्यस्तै खुवे 외국인은 지역 가입자가 된다. त्योदेखि बाहेकको सबै विदेशी चाहिँ क्षेत्रीय दर्ता गर्ने खालको हुन्छ भन्ने भयो। 가입 대상에서 제외되는 경우도 있기 때문에 반드시 확인을 해야 한다. र यो दर्ता गर्ने लक्ष्यको रूपमा बाहिरिने पनि अवस्था हुने भएकाले अनिवार्य रूपमा चेक गर्ने पर्ने हुन्छ भनेर भनेको छ। हाम्रो नेपालीको यो चाहिँ छेउै छ होइन, बाहेक छ, हामी चाहिँ बाहिर छौँ। 만약 한국과 사회 보장 협정을 맺은 나라에서 한국으로 파견된 근로자가 자기 나라에서 국민연금에 가입한 증명서를 제출하면 한국에서 국민연금에 가입하지 않아도 된다. र यदि कोरियासँग चाहिँ सामाजिक यो फोजाङ भनेको सुनिश्चित गर्ने, ग्यारेन्टी गर्ने, 협정 भनेको चाहिँ यो के भन्छ यसलाई, यो सम्झौता है त, सम्झौतालाई चाहिँ बाँधेको देशबाट कोरियातर्फ पठाइएको अथवा नियुक्ति गरिएको भन्ने हुन्छ। फाग्यन थेदा भनेको चाहिँ पठाइएको अथवा नियुक्ति गरिएको खुल्लोजा श्रमिक चाहिँ छागी नाराएस आफ्नो देशमा खुङमिनयन्गुमे खाइफान छुङम्यङस आफ्नो देशको खुङमिनयन्गुम नागरिक पेन्सन बिमामा चाहिँ दर्ता गरेको प्रमाणपत्रलाई बुझायो भने चाहिँ कोरियामा खुङमिनयन्गुम खाइब नगर्दा पनि हुन्छ भनेर भनेको छ है त। त्यस्तै 이 외에도 국가별로 가입 대상인지 아닌지 체류 자격에 따라 한국의 국민연금 가입 대상인지 아닌지에 대해서는 국민연금 공단 홈페이지에서 확인할 수 있다. योदेखि बाहेक पनि होइन, देशै पछि खाइब 대상인지 दर्ताको लागि लक्षित छ कि छैन, त्यस्तै 체류 자격에 따라 यो बसाइको योग्यता अनुसार चाहिँ कोरियाको यो नागरिक पेन्सन बिमामा चाहिँ खाइब गर्नको लागि, दर्ता गर्नको लागि लक्षित छ कि छैन भन्ने बारेमा चाहिँ खुङमिनयन्गुम खुङदान होइन, राष्ट्रिय बिमा विभागको होम पेजमा चाहिँ चेक जाँच गर्न सकिन्छ भनेर यसरी भन्न सकिने भयो त। 찾기 수인 생활 법령 정보 पेज नम्बर 202 है त। 4단계 बुकको पेज नम्बर 202 है त।
찾기 쉬운 생활 법령 정보, खोज्नलाई सजिलो होइन जनजीवनको कानुनको जानकारी अरे है त, कानुनी जानकारी। 사람들은 보통 법이라고 하면 어렵고 자신과 먼 이야기라고 느낀다। मान्छेहरू चाहिँ प्राय कानुन भनेर भन्यो भने गाह्रो भई
पेज पेज कति भन्नु सर?
202 है त। मान्छेहरू चाहिँ प्राय जसो कानुन भनेर भन्यो भने एकदम गाह्रो भएर छासिनग्वा आफूसँग चाहिँ मन इयागिराको नपिन्दा टाढाको कुराकानी भनेर अनुभूति गर्छन्। 따라서 정부에서는 국민들이 생활에 맞는 법을 더 쉽게 찾아볼 수 있도록 찾기 쉬운 생활 법령 정보 홈페이지와 생활 법률 애플리케이션을 제공하고 있다. र यसै अनुसार चाहिँ के त 정부 सरकारले चाहिँ खुङमिन्दुरी नागरिकहरूले जीवनयापनमा मिल्ने कानुनलाई भनेको अझ सजिलै गरी खोजी हेर्न सक्ने गरी छात्की सुयुन सेङवाल फमन्याङ छङ्बो खोज्न सजिलो हुने जीवनयापनको कानुनी जानकारीको होम पेज अथवा वा र होइन यो र के त अर्को सेङवाल फमन्युल जनजीवनको कानुन भन्ने एप्लिकेसन 제공하고 있다। यो एउटा होम पेज पनि अर्को एप्लिकेसनलाई पनि प्रदान चाहिँ गरिराखेको रहेछ है त। 여기서는 가정, 금융, 교통, 근로, 사회, 안전, 범죄 등의 주제에 따라 법이 쉽게 설명되어 있다। यहाँबाट चाहिँ के अरे त भन्दा खाजङ भनेको परिवार, खुम्युङ भनेको वित्तीय ब्याङ्किङसँग सम्बन्धित, ख्योथोङ यातायात, खुल्लो श्रम, त्यस्तै सावे भनेको समाज, आन्जन सुरक्षा, फम्जे भनेको अपराध इत्यादिको विषयको अनुसार चाहिँ कानुन चाहिँ सजिलैसँग वर्णन गरिएको छ अरे है त। 그리고 12개의 언어로도 정보가 제공되기 때문에 한국에 사는 외국인들도 이용하기 편리하다। र 12वटा भाषाको रूपमा पनि जानकारी चाहिँ प्रदान गरेको कारणले कोरियामा जीवनयापन गर्ने विदेशीहरू पनि प्रयोग गर्नलाई चाहिँ सहज छ भनेर भन्छ। त्यस्तै हानफेन अर्कोतर्फ 법무부나 경찰청 등의 기관에서는 블로그나 유튜브 채널을 운영하고 있다। र अर्कोतर्फ चाहिँ यो न्याय मन्त्रालय अथवा 경찰청 भनेको प्रहरी प्रधान कार्यालय होइन, प्रहरी प्रधान कार्यालय इत्यादिको संस्थाहरूबाट चाहिँ ब्लग होइन, यो ब्लग अथवा युट्युब च्यानलको लाई चाहिँ यिनीहरूले सञ्चालन गरिरहेका छन् अरे है त। इन्टरनेटमा वेबसाइटमा ब्लग, त्यस्तै अनि युट्युब च्यानल। 이 곳의 글이나 영상을 통해 사람들은 법을 쉽고 재미있게 이해할 수 있다। यो ठाउँको फुल भनेको लेख अथवा इना भनेपछि अथवा यङसाङुल थोङ्गे भिडियोको मार्फतद्वारा मान्छेहरूले चाहिँ कानुनलाई सजिलोसँग अनि रमाइलो तरिकाले बुझ्न चाहिँ सक्छन् भनेर भनेको छ है त। 법을 알고 지키면 나에게 이로운 일이 많다। कानुनलाई चाहिँ बुझेर पालना गर्यो भने नाएगे मलाई चाहिँ इरोउन भनेको फाइदा हुने, फाइदाजनक काम चाहिँ धेरै हुन्छ अरे। अनि खुरना तर मोरुगना छिकिची आनुमेन पुरी इगुल फात्के थेन्दा। ए तर के त भन्दा नथाहा पाएर अथवा पालना गरेन भने चाहिँ बेफाइदालाई चाहिँ पाउने हुन्छ। हिजे थ इसाङ फबुल अर्यपके सेङ्गागाजी मालको फबुल छाल आरास फेल्ली हागो युइक खागे सारा गानुन छिहेगा फिर्यो आधा। अब चाहिँ के अरे त भन्दा अझ बढी कानुनलाई चाहिँ गाह्रो भनेर नसोचिकन कानुनलाई राम्रोसँग जानेर सहज तरिकाले फाइदा हुने गरी बाँचेर जाने छिहे भनेको चाहिँ बुद्धि है त, बुद्धि चाहिँ आवश्यक पर्छ भनेर यसरी भनेको छ है त। अब हाम्रो लास्ट नम्बरको 16 नम्बरको मुनबाबा छङ्बो है त। 사회통합 프로그램과 한국 국적 취득।
취득 पेज नम्बर भनेपछि 214 नम्बर है त। सामाजिक एकीकरण कार्यक्रम र कोरियाको नागरिकता प्राप्ति भन्ने शीर्षकमा छ। 사회통합 프로그램은 이민자가 사회 구성원으로 적응하는 데에 필요한 한국어와 한국 문화에 대한 교육을 제공하는 프로그램이다. यो 사회통합 प्रोग्राम सामाजिक एकीकरण कार्यक्रम चाहिँ आप्रवासी चाहिँ समाजको सदस्यको रूपमा अनुकूल हुने बेलामा आवश्यक पर्ने कोरियन भाषा र कोरियाको संस्कृतिको बारेमा शिक्षालाई चाहिँ प्रदान गर्ने चाहिँ प्रोग्राम हो भनेर भन्यो। 사회통합 프로그램은 0단계부터 5단계까지 있는데 각 단계의 평가를 통과하고 최종적으로 귀화용 종합평가에 합격하면 한국 국적을 취득할 수 있다. र 사회통합 प्रोग्राम चाहिँ 0 लेभलदेखि 5 लेभलसम्म हुने भएकाले प्रत्येक लेभलको होइन, प्रत्येक स्तरको 평가हरूलाई होइन मूल्याङ्कनलाई 통과하고 पार गर्यो भने 최종적으로 अन्तिममा चाहिँ खिवायङ भनेको यो नागरिकता प्राप्तिको लागि त्यसको लागि लिने एक्जाम 30 घन्टे एक्जाम है त, के अरे सरी 30 घन्टे क्लास लिएर गरिने एक्जाम 종합평가को त्यो खिवायङ 종합평가에 합격하면 한국 국적을 취득할 수 있다। र त्यो एक्जामलाई चाहिँ त्यो मूल्याङ्कनलाई चाहिँ पास गर्यो भने कोरियाको नागरिकतालाई प्राप्त गर्न सकिन्छ। यो चाहिँ एउटा मात्रै शर्त भयो, बाँकी शर्त पुरा गरेको चाहिँ हुनु पर्यो। अब कतिले चाहिँ मैले सावेथोङ्गा प्रोग्राममा युक्ताङ्गे गरेको छु भनेर पुरै भन्छन् होइन, युक्ताङ्गे छँदै छैन, ओदाङ्गेसम्म मात्रै छ। ओदाङ्गेको 70 घन्टे र 30 घन्टे दुईटा पार्ट मात्रै छ र युक्ताङ्गे गरेको छु भन्दै भन्ने साथीहरू पनि देखिन्छ है त। तर त्यस्तो चाहिँ छैन है त, कोरियामा अहिलेसम्म ओदाङ्गे भन्दा माथि चाहिँ छैन। छुक अर्थात् 한국 국적을 취득하려면 한국어 능력과 한국의 풍습에 대한 이해 등 한국 국민으로서의 기본 소양을 평가받아야 하는데 기화용 종합 시험이 이를 대신한다 भनेर भन्यो। अब यसमा अर्को शब्दमा भन्दाखेरि अर्थात् कोरियाको नागरिकतालाई प्राप्त गर्ने हो भने कोरियन भाषाको क्षमता र कोरियाको फुङसुक भनेको यो चाहिँ परम्परा अथवा चलन होइन, चलनको मुसु दृश्य भन्ने किसिमले यो परम्परागत चलनको बारेमा इहे बुझ्ने इत्यादि कोरियाको खुङमिनरोसाई कोरियाको चाहिँ नागरिकको रूपमा हुने खिबन सोयाङ भनेको एकदम आधारभूत क्षमता अथवा ज्ञान सामर्थ्यता जे भने पनि भयो सोयाङ भनेको है त, क्षमता सामर्थ्यता अथवा ज्ञानलाई चाहिँ फ्यङ्का फादाया आनन्दे यसको चाहिँ मूल्याङ्कनलाई पाउनै पर्ने भएकाले खिवायङ छङ्गा सियमी इरुल थेसी नान्दा र यस्तो किसिमको मूल्याङ्कनलाई चाहिँ हामीले यो एक्जाम पास गरेपछि त्यो छुट पाइन्छ भनेर भन्छ, यतिले नै हुन्छ भनेर चाहिँ भनेको छ है त। त्यस्तै हाङ्गुक खुक्चगुल सिन्चङ हार्यमेन खिवा हगा सिन्चङ छ यक्पन होनगुक सिनबुन्चुङ वनबोनग्वा साबुन। त्यस्तै फम्जे ख्यङन्यक छुङम्यङस खाजक ख्वानगे छुङम्यङस छुमिन थुङनक थुङबोनदुङे सरियुगा फिरुआदा। र कोरियाको राष्ट्रियतालाई निवेदन गर्ने हो भने चाहिँ खिवा हगा सिन्चङ छ, यो हगा पाउने एउटा सिन्चङ छ, यक्पन पासपोर्ट, होनगुक सिनबुन्चुङ भनेको नेपालको परिचय पत्र होइन, हामी नेपालीले गर्दाखेरि नेपालको परिचय पत्र भन्ने भयो, आफ्नो देशको परिचय पत्र। अनि त्यस्तै वन बोन भनेको सक्कली र साबुन भनेको चाहिँ फोटोकपी, सक्कली पनि चाहिएछ नेपालको नागरिकता, फोटोकपी पनि चाहिएछ। त्यस्तै फम्जे भनेको अपराधको, ख्यङन्यक भनेको रेकर्ड है त, अपराधको रेकर्डको छुङम्यङ छ प्रमाणपत्र। र अहिले F2R visa apply गर्दाखेरि चाहिँ यो माग्छ होइन, F2R देखि नै माग्छ। त्यस्तै खाजक ख्वानगे छुङम्यङ छ, परिवारको सम्बन्ध देखिने प्रमाणपत्र चाहियो। यो अब हामीले डिपेन्डेन्ट मान्छेलाई ल्याउनु पर्यो भने यो त चाहिन्छ नै, हामी सामान्य E74 भिजाको लागि पनि त्यो चाहिँ आवश्यक हुने हो। त्यस्तै छुमी थुङनुक थुङबोन दुङे अनि निवास दर्ता प्रमाणपत्र इत्यादिको सरियो चाहिँ आवश्यक पर्छ। त्यस्तै मन्ज खिवा हगा सिन्छङुन खुबी शरीरल खाजीको छुसोजिए 출입국 관리 사무소에 직접 가서 신청해야 한다। र सबैभन्दा पहिला चाहिँ के त भन्दा यो खेवा हगाको सिन्छङ चाहिँ खुबी सर्यो भनेको आवश्यक भएको संलग्न कागजपत्र भन्ने भयो त। संलग्न कागजपत्र है त। खुबी सर्यो भनेको चाहिँ खाजीको छुसोजिए लिएर चाहिँ यो छुसोजी भनेको एड्रेसमा होइन, छुरिपगुक ख्वाल्ली सामुसोए छिकचप खास सिन्चङे हान्दा र जुन तपाईँको एड्रेसको नजिकैको छुरिपगुक ख्वाल्ली सामुसो छ त्यहाँ जानुपर्छ भन्न खोजे है त। आफै गएर चाहिँ सिन्चङ गर्ने पर्ने हुन्छ। 그러면 기와 심사를 진행하게 되는데 서류 심사, 면접 심사, 실태조사 등의 절차가 진행된다। अनि त्यसो भयो भने चाहिँ यो खिवाको सिमसाहरू यो यसको चेक जाँचलाई चाहिँ 진행하게 되는데 यसलाई चाहिँ सञ्चालन गर्ने हुने भएकाले सर्यु सिमसा पहिला, त्यस पछाडि इन्टरभ्यू, मेन्जब सिमसा, अनि त्यस पछाडि सिल्दे छोसा दुङे भनेको चाहिँ सिल्थे छोसा दुङ भनेको यो चाहिँ तपाईँको वास्तविक अनुसन्धान गर्ने, तपाईँको वास्तविकता के छ भन्ने कुराको अनुसन्धान गर्ने। अब यो सावेथङ्गा प्रोग्रामको यो ओदाङ्गे सकेर त्यो जुन खिवायङ छ त्यो सक्यो भने चाहिँ यसलाई चाहिँ छुट दिने भनेर भनेको छ है त। सिल्थे जोसालाई चाहिँ छुट दिने इत्यादिको चाहिँ छलछाका छिनिङ थेन्दा यो किसिमको प्रक्रिया चाहिँ के गरिन्छ, सञ्चालन गरिन्छ भन्ने भयो। त्यस्तै खिवा हगा थोङजी सरुल फात्के थेमेन खिबोन छुङम्यङसरुल फाल्गु फादा सिन्छङइना खुछङ सरी सिछङइना खुछङ छुमिन सेन्थए छेचुल हे आन्दा। र यो खिवा हगा थोङजी छ भनेको चाहिँ तपाईँलाई नोटिस आउँछ होइन, यो चाहिँ प्राप्त गर्नुभयो भनेर हामीलाई अब म्यासेजमा आउने भयो अथवा चिठीमा आउने भयो। त्यसलाई पाउने भयो भने खिबोन छुङम्यङ फाल्गु फादा यो पहिलो चरणमा चाहिँ के त आधारभूत यो प्रमाणित कागजपत्रलाई चाहिँ जारी पाएर होइन सिछङ अथवा खुछङ त्यस्तै छुमिन सेन्टरमा चाहिँ यसलाई चाहिँ के त हामीले बुझाउनु पर्ने हुन्छ। खिवा हगा इल्लोबुत इल्यन इने होन्गुक खुक्चगुल फोगियागो छुमिन थुङ्नगुल हागे थोइमेन छुमिन थुङ्नचुङुल फाल्गु फादुल्सु इत्ता। र यो खिवाको हगा पाएको दिनदेखि एक वर्षभित्रमा चाहिँ आफ्नो देश होइन फन्गुकको चाहिँ राष्ट्रियतालाई चाहिँ त्याग्नु पर्यो। फोगियागो छुमिन थुङ्नगुल हागे थोइमेन कोरियाको नागरिक दर्ता होइन गर्ने भयो भने त्यस पछाडि चाहिँ उसले छुमिक थुङ्नोचुङ चाहिँ पाउने भयो, नागरिक दर्ताको प्रमाणपत्र पाउने भयो। यसरी चाहिँ यो प्रक्रियाबाट चाहिँ हामीले खिवा सिन्ज्याङ पनि गर्न सकिन्छ भन्ने कुरा भयो है त।
सर यो सिल्थे छोसा के भन्नुभयो?
यो चाहिँ वास्तविक अवस्था जाँच है त।
ए अनि सर त्यो अघि त्यो तपाईँले त्यो 30 घन्टाको भन्नुभयो नि ओदाङ्गेमा 70 घन्टा र त्यो 30 घन्टाको, त्यसमा यो 30 घन्टाको चाहिँ नपढ्दा नि हुने हो सर?
हजुर हजुर, हामीले पिआरसम्मको लागि पढ्नु पर्दैन है त।
त्यो हामीले 70 घन्टे पढेपछि त्यसको जुन उयो पाइन्छ नि हो त्यो प्रमाण चाहिँ सधैँभरि हुन्छ नि होइन?
हो, कोरिया बसुन्जेललाई भयो,
त्यो मात्र भए पनि त्यो आवश्यक पर्दैन 30 घन्टाको त सर?
पर्दैन पर्दैन। त्यो चाहिँ तपाईँ नागरिकतै लिने हुने बेलासम्ममा होइन, तपाईँको चाहिँ योग्यता नागरिकता लिने भयो भने त्यति बेला चाहियो। पिआर पनि हाम्रो लागि त धेरै दूरका बात है।
हजुर सर।
ल यसरी चाहिँ हामीले अहिले मुनवारा छङ्बो यतिमै सक्यौँ। अब पछाडि हामीले हाम्रो उताको मेन हामीले जुन कोर्सलाई आधार मानेर पढ्ने भनेको थियौँ त्यो कोर्स सकिएपछि फेरि टाइम मिल्यो भने हामीले अरू थप यसमा हुने कुराहरूलाई पनि गर्छौँ है त। अब त्यसो भए हामी
तर यो पढेर राम्रो भयो सर, यो राम्रो खालको रहेछ, आउने खालकै इम्पोर्टेन्ट खालकै पढिरहेको छौँ नि त हामीले।
यो यो त इम्पोर्टेन्ट छ नि तपाईँको यसभित्रबाट पनि कुन चाहिँ बढी इम्पोर्टेन्ट धेरै बन्छ।
3 र 4 कै हजुर, धेरै बन्दो रहेछ सर योबाट क्वेसन।
त्यो भएको भएर यसपालि चाहिँ पहिला हामीले यो गऱ्यौँ। अब हामी किताबको 25 पेजमा जाउँ है त।
बहुत मजा आयो सर।
हजुर,
मजा आइरहेछ।
ल धन्यवाद है त।
आयो, अब मिनिङहरू चाहिँ त्यो नयाँ नयाँ देखिँदो रहेछ र अलिक त्यसरी चाहिँ अलि दुःख भयो।
त्यसलाई पनि वर्ड मिनिङहरू अलिकति याद गर्न कोसिस गर्दाखेरि सजिलै हुन्छ है त।
Okay sir.
ल, अब हामी अलिकति अगाडि बढौँ होइन। अब यसमा चाहिँ के छ भन्दा हामीले हाङ्गुक मुनवासम्म चाहिँ 4 लेभलसम्मको 1 देखि 4 को, त्यस पछाडि हाङ्गुक सावे इए भनेको चाहिँ ओदाङ्गेको है त। यो चाहिँ टोटल्ली ओदाङ्गेको हाङ्गुक सावे इए भनेको चाहिँ। अब यसमा अलिकति हामीले जस्तो इतिहासको पनि पढ्छौँ, यक्सा पढ्छौँ, त्यस्तै राजनीति छङ्सी पढ्छौँ, अनि छिरी होइन भूगोल पनि पढ्छौँ। र यसमा चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो लाग्न सक्छ कि, तर तपाईँले गाह्रो माने पनि त्यसमा भएको महत्त्वपूर्ण कुरा बुँदाहरू मात्रै तपाईँले याद गर्नुभयो भने भइहाल्छ। अहिले तपाईँलाई फेरि ह्याङ हुनसक्छ यो ओदाङ्गेको कुरा चाहिँ, किन भन्दा हामी अहिले तत्कालै हामीले यो 4 लेभलसम्मको लागि पनि राम्रोसँग गऱ्यौँ भने 81 पोइन्ट आउँछ नि त होइन। हामीलाई चाहिएको त 4 पास बराबरको हो नि त म्याक्सिमम् भनेको, अनि पछाडि हामीले 5 पढ्नुपर्ने हो। तर क्वेसन चाहिँ 5बाट पनि आइदिन्छ 81देखि माथि 100सम्मको चाहिँ। अब यसबाट कतिवटा क्वेसन मिलाउन सकिन्छ, त्यसले चाहिँ तपाईँलाई यतापट्टि यो 4 लेभलसम्ममा तपाईँले बिगारेको कुरालाई रिकभर गर्न सकिने भयो। त्यो भएकोले गर्दा अलिकति गाह्रो छ भनेर यसमा धेरै टेन्सन नलिनु होला। जुन सजिलो छ त्यसलाई मजाले पढ्ने, अनि गाह्रोको पनि मुख्य मुख्य बुँदा मात्रै पढेर गइयो भने हामीलाई 81 पोइन्ट ल्याउनुमा त्यस्तो समस्या हुन्छ जस्तो मलाई लाग्दैन है त। अब हाङ्गुक मुनवा कोरियाको संस्कृति, हाङ्गुक सावे
सर यो कुन किताब हो सर? मेरो किताबै देखाइदिएन।
यो चाहिँ हामीले साजन फेङ्का थान्गी वान्छङ भन्ने बुक जुन हामीले पहिला क्लास यो बुकबाट गर्छौँ भनेको थियौँ नि, हो त्यो बुक है त।
ए, यो पठाएको छैन हामीलाई।
रातो बुक छ नि हाम्रो। हजुर, तपाईँले त्यो रातो बुक किन्नुभएको छ कि छैन, साजन फेङ्का थान्गी वान्छङ भन्ने हो, त्यो बुकमा छ है त। अब यसको चाहिँ हामीले पिडिएफ दिन मिल्दैन, यो चाहिँ फेरि ई बुक भएकोले गर्दाखेरि।
सर यो बुक कसरी पाउन सकिन्छ?
अब खुफाङमा पाउँछ नि, मैले अस्ति लिङ्क पनि पठाएको थिएँ ग्रुपमा, तपाईँले किन्नु भएको छैन भने म फेरि लिङ्क पठाइदिन्छु है त।
ए हुन्छ सर, त्यो पठाइदिनु होला त, म हेरेकै छैन त्यसलाई।
ल ल ओके है त। हाङ्गुक सोगे होइन, कोरियाको परिचय। अब कोरियाको परिचय गर्दै गर्दै हामी अगाडि बढ्छौँ है त। एक नम्बरले भन्छ हाङ्गुके साङजिङ होइन, कोरियाको प्रतीक प्रतिनिधित्व गर्ने कुराहरू चाहिँ के के छन् त भन्ने बारेमा हामीले चर्चा गर्छौँ। एक नम्बरमा छ हाङ्गुके छङसिक खुक्काम्यङुन थेहानमिङ्गुक अथवा अङ्ग्रेजीमा चाहिँ रिपब्लिक अफ कोरिया इदा हो भनेर भन्छ। हामीले खासमा कोरियालाई हाङ्गुक भन्छौँ कि साउथ कोरिया भन्छौँ होइन, तर यसको औपचारिक नाम चाहिँ यो दुइटै होइन। के हो त भन्दा यो हानगुक चाहिँ थ्यानमिङ्गुकबाट हान र गुक यसरी छुट्याएर लेखिएको हो, यसको पुरा नाम थ्यानमिङ्गुक भयो। अनि अङ्ग्रेजीमा चाहिँ रिपब्लिक अफ कोरिया अर्थात् आरओके भन्नुपर्छ। हामीले साउथ कोरिया भनेको चाहिँ नर्थ कोरियासँग छुट्याउनको लागि मात्रै हो। वास्तवमा कोरियाको नाम के हो भनेर तपाईँलाई एक्जाममा सोध्यो भने अङ्ग्रेजीमा भन्दा रिपब्लिक अफ कोरिया भन्नुपर्छ, अनि कोरियन भाषामा थ्यानमिङ्गुक भन्नु पर्यो है त। यति चाहिँ याद गर्नु होला। अब त्यस पछाडि हाङ्गुके खुक्की होइन, कोरियाको राष्ट्रिय झन्डा चाहिँ के हो त भन्दाखेरि हाङ्गुके खुक्किनुन थे खुक्की इदा, कोरियाको राष्ट्रिय झन्डा चाहिँ थे खुक्की हो। अब थे खुक्की वेन फाथाङ, यो राष्ट्रिय झन्डाको सेतो, यो सेतो पृष्ठभूमिको बारेमा कुरा गर्दैछ। त्यहाँ जति पनि यहाँ पृष्ठभूमिमा सेतो छ यसको बारेमा कुराकानी गर्दाखेरि चाहिँ फाल्गुम अनि सुनसुरुल उइमिहान्दा। फाल्गुम भनेको के हो त? यो चाहिँ एकदमै उज्यालो चम्किलो, अनि सुन्सु भनेको चाहिँ शुद्ध र पवित्र भन्ने हुन्छ है त। यो उज्यालो भयो, यो पवित्रलाई चाहिँ अर्थ राख्छ अरे, उज्यालो अनि पवित्र। त्यस्तै थेगुक मुन्याङ भनेको चाहिँ यो तपाईँले यहाँ बिचमा रातो घेरा देख्नुभयो नि, यो यसलाई भन्छ है त। अब यसमा भएको कुरा के के छ त अर्थ भनेर हेर्दाखेरि पाल्गानसेगुन छोनगुई फारानसेगुन हुइमाङुल उइमिहान्दा। पाल्गानसेक यो रातोले चाहिँ के भन्छ, छोनगुई भनेको सम्मानीय, सम्मान
महत्त्वपूर्ण। सम्मान।
अथवा महान भन्ने अर्थ राख्यो रातोले चाहिँ। अनि फारानसेक यो निलोले चाहिँ हुइमाङ भनेको आशा, आशालाई चाहिँ अर्थ गर्दछ। अब त्यस पछाडि सागवे भन्ने छ। यो सागवे भनेको चाहिँ यो तपाईँले यहाँनिर वरिपरि देख्नुभयो नि, यो चार ठाउँमा यो यसरी धर्का धर्का कोरेको यो भाग, यसलाई चाहिँ सागवे भनेर भनिन्छ है त। यो सागवेको अर्थ चाहिँ खनगुन गाम्नी भनेर भन्छ। अब यो खनगुन गाम्नीको अर्थ पनि फेरि यसको फुल फर्म छुट्टै छ। खाक खाक होइन, प्रत्येकको खनको अर्थ हानुल भयो, गोनको अर्थ ताङ, अनि गामको अर्थ मूल पानी, अनि रिको अर्थ चाहिँ फुल आगो हुन्छ अरे। प्रत्येकको आकाश, जमिन, पानी र आगो भनेर यसरी चारवटा अर्थ छ अरे। अब तपाईँले यहाँनिर हेर्नुभयो भने एउटा सुरुमा तिनटा यहाँ छ होइन, यहाँ तिनवटा धर्का छ, त्यस पछाडि चारवटा, पाँचवटा, छवटा। तपाईँले यसलाई एन आकारमा लेख्नुभयो भने हुन्छ होइन, यस्तो तरिकाले। यो अलिकति के छ त भन्दा तिनवटा यहाँ छ, चारवटा यहाँ छ, पाँचवटा यहाँ छ, अनि छवटा यहाँ छ। अब यसमा तिनवटा चाहिँ गन अरे, खन, हानुल, आकाशको अर्थ दिने। अनि यो चारवटा भनेको चाहिँ फुल अरे, आगोलाई अर्थ दिने। त्यस्तै पाँचवटा भएको चाहिँ खाम, मूल, पानीलाई। अनि त्यस्तै यो छवटा भएको चाहिँ खोन अर्थात् ताङ, जमिनलाई चाहिँ अर्थ दिन्छ अरे है त। र जमिनमा धेरैवटा छ भन्ने सम्झिँदा भयो। अनि हामीले खन यो हानुल आकाश चाहिँ तिनवटा यसरी छ। अब यो जम्मै याद गर्नु पनि पर्दैन, तपाईँले जम्मा जम्मै सागवे भनेको के हो भन्दा यो चारवटा झन्डाको वरिपरि भएको यो धर्का स्टाइलको यो चिज हो भन्ने सम्झिनु भने भइहाल्छ है त। माइक चाहिँ कता फेरि चिप्लिहाल्यो त। ल ल है त। अब त्यसो भए यहाँबाट थोरै अगाडि बढौँ है त। हानगुगुल साङजिङ हानुन नोरेनुन ए गुक्का इदा। कोरियालाई साङजिङ हाता भनेको के त? प्रतिनिधित्व गर्ने गीत चाहिँ एगुक्का हो। एगुक्कानुन आन इक थेगा छागो खेत्ता। यो राष्ट्रिय गीतलाई चाहिँ आन इक्थे भन्ने मान्छेले चाहिँ रचना गर्नुभयो भन्ने भयो। सङ्गीत रचना गर्नु कुरालाई चाहिँ छाक्को हादा भनेर भनिन्छ है त। सङ्गीत रचना गर्नुभयो। अब 4 नम्बरले भन्छ हानगुगुल साङजिङ हानुन कोछुन होइन, कोरियालाई प्रतिनिधित्व गर्ने फुल चाहिँ मुगुङवा इदा। यो मुगुङवा भन्ने फुल हो। मुगुङवानुन यङवनी फिगो तो फियस छेजी हान्नुन को इरागो तुसिदा। अब यसको अर्थ चाहिँ के अरे त भन्दा यङवनी भनेको फरेभर, जहिलेसुकै पनि, फिदा भनेको फुल्नु, फिदा फुलेर फेरि फियस अझै फेरि फुलेर अरे होइन, अझै फुलेर, छिजी आन्था भनेको छिदा भनेको झर्नु अथवा हार्नु भन्ने हुन्छ है त। झर्नु पनि हुन्छ, खेलमा हार्नु पनि हुन्छ होइन।
न
छिजी आन्था ओइलाउनु, झर्नु, हार्नु।
नओइलाउनु के पनि हुन्छ सब।
यसरी चाहिँ ओइलाउँदै नओइलाउने, झर्दै नझर्ने चाहिँ फुल भन्ने अर्थ हो अरे। त्यस्तै हाङ्गुगे मुन्चानुन हानगुरीको 1443 년에 सेजोङ थेवाङी छाङजे हेत्ता। र कोरियाको मुन्चा भनेको लेटर होइन, अक्षर चाहिँ हानगुल कोरियन लिपि भई 1443मा सेजोङ देवाङी छाङजे हेत्ता। छाङजे आधा भनेको रचना गर्नु अथवा सृजना गर्नु भन्ने हुन्छ है त। यो चाहिँ बनाउनु भन्ने अर्थ भयो। सेजोङ थेवाङ चाहिँ के त यो छोसन सिधे, पछि हामी पढ्दाखेरि आउँछ है त। छोसन सिधेको राजा हुन्। र वाङ भनेको राजा, थे भनेको बडा महाराज धिराज। उनले चाहिँ ठुलो ठुलो राम्रो राम्रो काम गरेको भएर यसरी उनलाई बडा महाराज धिराजको चाहिँ उपाधि चाहिँ दिएका छन् है त। अब फेरि एकचोटि हामी बेसिक लेभलमा पनि झरौँ है त। अब यो 6 नम्बरमा छ हाम्रो छाउम होइन, छाउम भनेको व्यञ्जनबाट यो चाहिँ 14वटा, अनि त्यसमा थप गऱ्यो भने 5वटा हुन्छ होइन, जम्मा जम्मा 19वटा छ। यसले 14वटाको बारेमा भन्दैछ। छाउम व्यञ्जनबाट चाहिँ छाउमे खिबन्जा व्यञ्जनबाटको एकदम बेसिक लेभलको अक्षर चाहिँ गनदर मबस अझ छ खतफ। चाहिँ य भनेको जिब्रो होइन, इप्सुल भनेको ओठ, मोकुमङ भनेको यो घाँटीको पुवाल भनेको भित्र हाम्रो नली, श्वास नली भने पनि भयो, इत्यादिको फारुम खिगुवाने, यो चाहिँ उच्चारणको अङ्गको मोयाङ्गुल आकृतिलाई चाहिँ फोन्त भनेको कपी अथवा नक्कल गरेर मान्दुरत्ता बनाइयो। अब 7 नम्बरमा छ मोहुम होइन, स्वरवर्ण चाहिँ 10वटा। यो चाहिँ मोहुमे खिबोन्जा, स्वरवर्णको बेसिक अक्षरहरूमा चाहिँ आया अय ओयो उयु उइ गरेर जम्मा 10वटा छ। यो चाहिँ हानुल भनेको आकाश, ताङ भनेको धरती जमिन, अनि साराम भनेको मान्छेको मोयाङ्गुल फोन्त मान्दुरत्ता। यो तिनवटा कुराको आकृतिलाई चाहिँ कपी गरेर बनाइएको हो भनेर भनेको छ। अब पछि एक्जाममा तपाईँहरूलाई झुक्क्याउन कसरी सोधिदिन्छ त भन्दा सिन्छे खिगवान भनिदिन्छ क्या। सिन्छे खिगवान, सिन्छे खिगवानलाई बनाएर चाहिँ हानगुल बनाइएको हो त भनेर सोध्छ। अब यो सिन्छे खिगवान चाहिँ होइन, के हो त भन्दा एउटा फारुम खिगवानको त्यसको नक्कल गरेर त्यसको ढाँचा मात्रै नक्कल गरे हो। अनि यो मौम स्वरबाट चाहिँ के हो त भन्दा आकाश, जमिन र मान्छेको त्यो आकृति, बाहिरी आकृति एउटा टक्क त्यसलाई मात्रै कपी गरे हो, शरीरका अङ्ग चाहिँ होइन है त। यो कुरा चाहिँ झुक्क्याउन सक्छ, त्यसलाई पनि तपाईँहरूले ख्याल गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ है त मलाई। अब त्यस पछाडि 2 नम्बरले भन्छ खुक्की खेयाङ्गिल, यो राष्ट्रिय झन्डालाई चाहिँ फहराउने दिवस भनेर जम्मा जम्मी कोरियामा चाहिँ विशेष गरेर 5वटा दिवस छ।
सर, यो यहाँनिर कस्तो क्वेसन भनेर सोध्छ 7 नम्बरमा?
हजुर, पछाडि आउँछ होइन। जस्तो तपाईँलाई चाहिँ हानगुरे छाउगा मोमुन सिन्छे खिगवानुल फोन्त मान्द्रसयो भनेर आउँछ क्या। अनि त्यो सही छ कि गलत छ त्यस्तो तरिकाले। अनि त्यति बेला हामीले सिन्छे खिगवान भनौँ भने चाहिँ हामीलाई झट्ट दिमागमा के आउन सक्छ भन्दा अब यहाँ नक्कल त गरेको छ, यहाँ मान्छे पनि भनेको छ भन्ने हुन्छ नि होइन। तर त्यो सिन्छे खिगवान चाहिँ होइन क्या। सिन्छे खिगवान नभएर सिङ्गो मान्छेको आकृति एउटा अनि फारम खिगवान मात्रै हो क्या। पछि हामीले क्वेसन गर्छौँ है त त्यसको पनि। तपाईँले दुईचोटि जति त्यसलाई सुन्नुभयो भने याद हुन्छ भन्ने हिसाबले मैले अहिले सम्झाएको मात्रै है त, पछि आउँछ है त।
सिन्छे भनेको के हो सर?
खुक्की हजुर,
सिन्छे खिगुन भनेको के हो सर?
शरीरको अङ्ग
शरीरको अङ्ग। ए, त्यो अङ्ग चाहिँ नभएर हाम्रो शरीरको बनावट मात्रै हो नि त होइन?
बनावट मात्रै हो, सिङ्गल ठडिएको मात्रै होइन।
ओके।
जस्तो हामीले ड्राइभिङ लाइसेन्स बनाउँदा सिन्से खम्सा गर्छौँ नि होइन,
हजुर सर।
त्यही भन्न खोजेँ है त शरीरको। अनि खुक्की खेयाङ्गिल भनेको राष्ट्रिय झन्डा फहराउने दिन चाहिँ जम्मा जम्मी 5वटा छन्, विशेष गरेर ओदे भनेर भन्छ, ओदे खुक्क्याङ्गिल मित खिन्यामिल, 5वटा झन्डा फहराउने दिन होइन। यो चाहिँ सार्वजनिक बिदा है त, नेसनल होलिडेलाई खुक्क्याङ्गिल भनेर भन्छ। अनि खिन्यामिल भनेको सम्झना गर्ने दिन मध्येमा चाहिँ 1 नम्बरमा छ सामिलजल। यो सामिलजल भनेको हामीले पहिला चाहिँ स्वतन्त्रता दिवस भनेर पढेका थियौँ, कति साथीले कसरी पढ्नुभयो। यो चाहिँ स्वतन्त्रता आन्दोलन सुरुवात भएको दिवस हो है त। 1919 को मार्चको 1 तारिकमा कोरियामा चाहिँ के थियो भन्दा 1910 देखि 1945 सम्म चाहिँ जापानिज उपनिवेश काल शासन कालखण्ड थियो। अनि यो कालखण्डको बिचमा कोरियन जनतालाई चाहिँ एकदमै अब शास्ति भएको भएर अब चाहिँ हाम्रो स्वतन्त्रताको माग राखेर विश्वभरिले थाहा पाउने गरी आन्दोलन गर्नुपर्छ भनेर यसमा चाहिँ सानसाना बालबच्चादेखि लिएर ठुल्ठुला मान्छे सबैजना चाहिँ यो आन्दोलनमा सहभागी भएर पहिलोचोटि आन्दोलन चाहिँ स्थापना भएको होइन, आन्दोलन सुरुवात गरिएको दिनलाई चाहिँ सामिलजल भनेर भनिन्छ। र फाङबोकजल भनेको चाहिँ 1945 को 8 महिना 15 तारिकमा यो दोस्रो विश्वयुद्ध सकिसके पछाडि जापानीहरू चाहिँ कोरियालाई छोडेर गए। अनि त्यो गइसके पछाडि चाहिँ यो फाङबोकजल चाहिँ यो चाहिँ मुक्ति दिवस, यो चाहिँ साँच्चीकै स्वतन्त्रता दिवस हो है त। अनि छेहन्जल भनेर भनेको छ होइन, यो हनपप भन्ने छ। हनपप भनेको संविधान है त, संविधान, संविधानको हन आयो भने छेहन्जल संविधान दिवस भनेर सम्झिन सजिलो हुन्छ। त्यस्तै खेछन्जल भनेको छ अर्को। खेछन्जल भनेको चाहिँ कोरियाको सबैभन्दा पहिलो पुरानो नाम चाहिँ खोजोसन हो है त, खोजोसन। र यो खोजोसन स्थापना भएको दिनलाई सम्झना गर्ने दिन चाहिँ खेछन्जल हो है त। यो चाहिँ राष्ट्र स्थापना दिवस भन्ने हुन्छ। अनि हानगुल नाल भनेको के त? कोरियन लिपि दिवस भइहाल्यो। अनि खुक्कुने नाल भनेको यो चाहिँ राष्ट्रको सेना दिवस भन्ने भयो। र यसलाई चाहिँ यो 5वटा दिवसमा राखेको छैन, बाँकी अरूलाई चाहिँ 5वटा दिवसमा यसरी राखेको छ है त। राष्ट्रिय दिवस होलिडेमा चाहिँ राखिएको छ। अब यस पछाडि यहाँ दुईटा कन्डिसन छ है त, झन्डा आधा झुकाउने र पुरै फहराउने भन्ने। अब यसमा के छ त भन्दा छोगी खेयाङ हानु नाल होइन, यो आधा झन्डालाई चाहिँ फहराउने दिनमा चाहिँ दुईटा दिन रहेछ। अरू बाँकीमा यो 5वटामा अरू सबैमा यसरी पुरै फहराइने भयो, यो दुईटा दिनमा चाहिँ आधा झुकाएर यसरी फहराउने भयो। यो चाहिँ के गरिन्छ अरे भन्दा यनसुङिल होइन, यो चाहिँ शहीद दिवस, शहीदलाई सम्झना गर्दाखेरि 6 महिनाको 6 तारिकमा र खुक्चाङ खिग्वान भनेको यो चाहिँ राष्ट्रिय शोक दिवस, अनि खुङमिन छाङ्गिल भनेको यो चाहिँ नागरिक अन्त्येष्टि समारोह। यो दुईटा अवस्थामा चाहिँ यसलाई आधा झुकाइन्छ अरे। खुक्चाङ खिग्वान भनेको जस्तो देशमा चाहिँ एकदम ठुलो विपद आइलाग्यो अनि त्यो केही समयसम्मको लागि, जस्तो हाम्रो नेपालमा 2058 सालमा राजा मर्दाखेरि 13 दिन कि कति जति रेडियो पनि टुङ गरेर बस्थ्यो, हो त्यस्तो किसिमको समस्या आयो देशमा भने त्यो बेलामा यसरी झुकाउने भयो। अनि खुङमिन छाङइल भनेको राष्ट्रिय अन्त्येष्टि, जस्तो कोही बेला मान्छे एकैचोटि धेरै मरे कुनै दुर्घटनामा अथवा ठुल्ठुलो मान्छेहरूको चाहिँ अन्त्येष्टि गरियो भने त्यस्तो अवस्थामा पनि यसलाई चाहिँ आधा झुकाउने गरिन्छ भनेर भनेको छ है त। अब 3 नम्बरले भन्छ खुक्काए थ्यान मेङसे होइन, देशको लागि चाहिँ बाचा के भन्छ शपथ होइन, शपथ। खुङमिन उइरे छल्छाएछ नाङसोङ हान्दा। खुङमिन उइरे भनेको यो चाहिँ राष्ट्रिय शिष्टाचार, राष्ट्रिय शिष्टाचारको प्रक्रियाबाट चाहिँ वाचन गरिन्छ भन्ने हुन्छ है त। यो कविता अथवा प्रतिज्ञा यसरी उच्चारण गर्ने वाचन गर्ने कुरालाई चाहिँ नाङसुङ हादा भनेर भनिन्छ है त। यसरी वाचन गरिन्छ अरे। नानुन छाराङ सुरउन थेखुक्की आफे छायुरोपको छङिरोउन ध्यानमिङ्गुगे मुगुङहान यङग्वाङुल उइहाय छुङसङुल थाहाल गसुल खुत्के थाजिम हाम्निदा भनेर यसरी चाहिँ यो देश र नागरिकप्रति जिम्मेवार हुन्छु, वफादार हुन्छु भनेर हाम्रो संसदले त्यो के भन्छ शपथ लिँदा जसरी बोलिन्थ्यो, यो कोरियामा पनि सेम त्यस्तै कुरालाई यसरी बोलिन्छ भन्ने कुरा भयो होइन। म चाहिँ छाराङ सुराउन भनेको गर्वित भएको, थेखुकी भनेको के त राष्ट्रिय झन्डा होइन, राष्ट्रिय झन्डाको छेउमा, छायुरोपको भनेको स्वतन्त्र भई, छङिरोउन भनेको यो न्यायपूर्ण है त, छङिरोउन भनेको न्यायपूर्ण, थ्यानमिङ्गुगे गणतन्त्र कोरियाको, मुगुङहान भनेको एकदम फरेबर, अन्त्य नहुने, कहिले नसकिने, यङग्वाङ भनेको महिमा होइन, गौरव अथवा महिमा को लागि, छुङसङुल थाहाल, छुङसङ भनेको निष्ठापूर्वक सबै गर्ने कुरालाई, खुत्के भनेको दृढतापूर्वक होइन, दृढतापूर्वक थाजिम हाम्निदा प्रतिज्ञा गर्दछु भनेर यसरी चाहिँ यो राष्ट्रिय शिष्टाचारको बेलामा चाहिँ भन्नुपर्छ अरे है त। अब त्यसो भए अलिकति क्विज हेरौँ है त। थाउम फिनखाने आलमाजुन थाबुल छगुसे हो। अब दिइएको खाली ठाउँमा सबैभन्दा मिलेको जवाफलाई लेख्नुहोस् भनेर भनेको छ। तपाईँहरूले आफैले त्यहाँ लेख्नुहोला, म समय बचाउनको लागि सरसर्ती भन्दै अगाडि जान्छु है त। हानगुगे छङसिक खुक्काम्यङुन इदा, कोरियाको छङसिक खुक्काम्यङ भनेको के त औपचारिक देशको नाम चाहिँ थ्यानमिङ्गुग इदा, गणतन्त्र कोरिया हो। त्यस्तै हाङ्गुके खुक्किनुन इदा, कोरियाको राष्ट्रिय झन्डा चाहिँ के हो त थेखुक्की इदा।
태극기.
त्यस्तै गरेर हानगुगुल साङजिङ हानुन नोरेनुन इदा, कोरियालाई प्रतिनिधित्व गर्ने गीत चाहिँ एगुक्का इदा होइन। त्यस्तै गरेर हानगुगुल साङजिङ हानुन कोछुन, कोरियालाई प्रतिनिधित्व गर्ने फुल चाहिँ मुगुङवा इदा। हाङ्गुगे मुन्जानुन इगो 1443년에 सेजोङ थेवाङी छाङजे हेत्ता। र कोरियाको लेटर अक्षर चाहिँ हानगुल भई 1443 वर्षमा चाहिँ सेजोङ थेवाङले रचना गर्नुभयो अथवा सृजना गर्नुभयो, बनाउनु भयो भन्ने भयो है त। यसरी हामीले यहाँसम्म गऱ्यौँ। अब यस पछाडि अब थोरै परिवारको बारेमा होचिङ छ है त। खाजक फान्गेवा होचिङ, परिवारको सम्बन्ध र होचिङ भनेको सम्बोधनको भाषा भन्ने भयो है त। अब यसमा चाहिँ हामी पहिला सिम्पलबाट आउँ, अनि अलिकति मासतिर थोरै अप्ठ्यारो छ, त्यसलाई चाहिँ सजिलो हुने गरी चाहिने चाहिने मात्रै याद गर्दा भइहाल्छ, सबै याद गर्नुपर्छ भन्ने छैन है त। अब यो खाजक फाङ्गेदो भनेर भनेको छ, सम्बन्ध देखाउने नक्सा है त। यसमा चाहिँ सबैभन्दा पहिला ना होइन, म चाहिँ लेडिज पनि हुन सक्ने भएँ, जेन्ट्स पनि हुन सक्ने भएँ। अब म केटो भएँ भने मैले भाइ बहिनीलाई चाहिँ थोङसेङै भन्ने हो, केटी भए पनि भाइ बहिनीलाई चाहिँ थोङसेङै भनिन्छ, बराबर छ। अब यता दिदी र दाजु भन्दा चाहिँ फरक छ फेरि, केटाले भन्दा अन्नी के अरे सरी नुना भन्नु पर्यो, केटीले भन्दा अन्नी भन्नु पर्यो। अब नाफोदा नायिका मानुन यजा ह्याङजे होइन, दिदी भन्ने भयो। अब केटाले दाईलाई ह्याङ भन्छ, केटीले चाहिँ ओप्पा भन्नु पर्यो, यहाँसम्म ठिक छ। अब यहाँदेखि माथिको चाहिँ सबैको बराबर हो है त, केटाको पनि केटीको पनि। अब यहाँबाट मासतिर उक्लिएपछि एकापट्टि साइडमा आमा हुनुहुन्छ, आमालाई अमनी अथवा अम्मा भन्ने भइयो। अर्कोपट्टि साइडमा बुवा हुनुहुन्छ, बुवालाई चाहिँ आबाजी अथवा आप्पा भन्ने भइयो। अब यस पछाडि योदेखि पछाडि यहाँनिर तपाईँले हेर्नु भने वे सामसोन भनेर छ, मामालाई वे सामसोन भनेर भनिन्छ। त्यस्तै सानीमा ठुली आमालाई इमो अथवा इमो भनेर भन्ने भइयो। त्यही तरिकाले यतापट्टि बुवाको भाइ अथवा दाजुलाई, ठुलो भए बुवाभन्दा ठुलो दाजु भए खुन आबजी, अनि भाइ भए चाहिँ छागुन आबजी भनिन्छ यदि बिहे गरेको कन्डिसनमा। यदि बिहे गरेको छैन भने फेरि सामसोन भनेर बोलाइन्छ है त, सामसोन। त्यस्तै अब फुपूपट्टि चाहिँ के भयो त, खोमो भनेर बोलाउनु पर्यो। अब यसदेखि माथि बुवाको बुवालाई हाराबजी भनिने भयो, हजुरआमालाई बुवापट्टिकोलाई हालमनी भनिने भयो। अब हजुरबाको पनि बुवा कुप्राबा के भन्छ होइन नेपालीमा, हजुरबाको पनि बुवालाई चाहिँ जिजुबा छुङ्जो हाराबजी, बुवापट्टिको हजुरबाको बुवालाई छुङ्जो हाराबजी, अनि हजुरआमालाई चाहिँ छुङ्जो हालमनी भनेर भन्ने भयो बुवाको हजुरआमालाई। अब यसैमा यता मावलीपट्टि भयो भने चाहिँ वे थपिदिने भइगयो, सबैमा वे थप्दा भइहाल्यो है त। हजुरआमा मावलाको हजुरआमालाई वे हालमनी, हजुरबालाई वे हाराबजी। त्यस्तै त्यो हजुरबाको बुवा है, फेरि हजुरआमाको बुवा आमा होइन नि, हजुरबाको बुवा आमा हुन्छ। यता वे जुङजो हाराबजी भन्नु पर्यो, अनि यतापट्टि वे जुङजो हालमनी भनेर भन्नु पर्यो। अब कोरियामा चाहिँ यो छोनको सिस्टम छ, तपाईँहरूले पनि धेरै ठाउँमा सुन्नुभएको होला, सामछोन सामछोन भन्छन् धेरै ठाउँमा होइन। अब यो छोन चाहिँ कसरी हिसाब गरिन्छ भन्ने बारेमा म तपाईँलाई ट्याक्कै बुझ्ने गरी थोरै सिकाएर अनि अगाडि बढ्छु है त। जस्तो आमा अनि बुवा हुनुभयो होइन, यो आमा र बुवाको बिचको सम्बन्धको दूरी, छोन भनेको सम्बन्धको दूरी है त। सम्बन्धको दूरी चाहिँ मुछोन, मुछोन, यसमा कुनै पनि दूरी हुँदैन। अब त्यसदेखि पछाडि अब यहाँबाट सुरु हुन्छ, बच्चा जन्म्यो, मानिलियो एउटा छोरी जन्म्यो अथवा छोरा जेसुकै जन्मेछ होइन, अर्को पनि जन्म्यो। अब छोन काउन्ट गर्दाखेरि कसको माइक अन छ, एकैछिन अफ गरिदिनु न है, एकजना साथीको कसको माइक अन छ है त। ओके, अफ गर्नुभयो जस्तो छ है त। अब यो छोन काउन्ट गर्दाखेरि जस्तो यो दिदी भाइ हो अथवा दाजु बहिनी जेसुकै होस् होइन, अब यो हामीले छोन काउन्ट गर्दाखेरि यहाँबाट डाइरेक्ट यसरी काउन्ट हुँदैन, पहिला बुवा आमाकोमा जानु पर्यो, अनि बुवा आमाबाट फेरि अर्कोतिर कता कता जानु पर्ने त्यसरी जान्छ। अब बुवा आमा र बच्चा बच्चीको चाहिँ इल्छोन हुन्छ, इल्छोन हुन्छ। अब मैले मेरो दिदी अथवा दाजुभाइ बहिनीलाई भाइलाई होइन गर्नु पर्यो भने मैले यहाँ डाइरेक्ट गर्ने होइन कि पहिला आमा बुवामा जाने एक भयो, अनि त्यसमा अर्को प्लस एक गर्ने, एक प्लस एक इछोन भयो। यसरी मैले मेरो दाजुभाइ दिदीबहिनीलाई इछोन भनेर भन्नुपर्छ। अब यस पछाडि जस्तो यो दिदीबहिनीको अथवा दाजुभाइको पनि बच्चा बच्ची भयो भनेदेखि यो बच्चा पछि जस्तो यो मान्छे मेरो दिदी भाइ दाजु बहिनी जोसुकै भए पनि यो मान्छेको बच्चा भयो भने त्यो बच्चाको योदेखिको दूरी कति त भन्दा इल्छोन हुने भयो होइन। आमा बुवा र छोराछोरीको इल्छोन भएपछि यहाँदेखि तल इल्छोन भयो। अब मैले यो बच्चालाई दिदी बहिनीको बच्चालाई भन्नु पर्यो भनेदेखि अब यताबाट गन्दै जानु पर्यो। इल प्लस इल इ प्लस इल साम। अब यो दिदी भाइ दाजु बहिनीको बच्चा बच्चीलाई मैले सामछोन भन्ने, उनीहरूले पनि मलाई सामछोन भन्ने, यो दूरीको मापन यसरी हुन्छ। अब त्यस पछाडि मानिलिउँ बुवाको दाजुभाइ हुनुहुन्छ एकापट्टि, एकापट्टि आमाको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। अब आमापट्टि भयो भने वे जोड्नु पर्यो जहिले सुकै पनि होइन, वे जोडिदिने। अनि अब बुवाको दाजुभाइलाई बुवाबाट कति भयो त, बुवादेखि बुवाको दाजुभाइको दूरी चाहिँ कति छुन हुन्छ होला?
इछोन।
इछोन होइन, किन भन्दा दाजुभाइ दिदीबहिनीको जहिलेसुकै पनि इछोन हुन्छ। यसरी काउन्ट भइसकेपछि यो इछोन भयो। अब यतापट्टि पनि यो इछोनै हुने भयो होइन, तर वे गर्नु पर्यो। अब मेरोदेखि बुवा आमासम्मको दूरी इल्छोन छ, अनि बुवा आमादेखि फेरि अब आमापट्टिको भए आमादेखि इछोन भयो दाजुभाइ दिदीबहिनीको, भनेपछि यसमा वे जोड्ने अनि मैले भन्नु पर्यो भने सामछोन भन्नु पर्यो। यसरी सामछोन भन्ने, वे जोड्ने सामछोन भन्ने। अब बुवापट्टिको भयो भने सामछोन मात्रै भन्ने, सामछोन। अब यस पछाडि मानिलिउँ यो काका बडाउ अथवा फुपूहरूको बच्चा जन्म्यो भनेदेखि त्यो बच्चा र उहाँको दूरी कति भयो त भन्दा इल्छोन भयो होइन, इल्छोन। अब मैले मेरो काका मामाको छोराछोरीलाई अथवा फुपूहरूको छोराछोरीलाई, सानीमाहरूको छोराछोरीलाई भन्नुपर्दा साछोन भन्नु पर्यो। कसरी भन्दा मेरो बुवा आमासम्मको दूरी एक, त्यस पछाडि बुवा आमा र उहाँहरूको दूरी दुई, अनि उहाँदेखि उहाँको सन्तानको दूरी एक गरेपछि 1 + 2 + 1 गरेर 4 भयो। 1 + 2 + 1 गरेर टोटलमा 7 छन् भयो। अब यसदेखि पछाडि पनि तपाईँले जति पुस्ता अगाडि जाँदै जान्छ त्यही अनुसारले तपाईँले छोन थप्दै लान सक्नुहुन्छ। र धेरै जसो कोरियामा प्रयोग हुने सामछोन र साछोनसम्म मात्रै हो, त्योभन्दा उताकोलाई खासै अब हाम्रो नेपालमा त अहिले चिन्न छोडियो, कोरियामा त त्यो खासै सम्बन्ध हुँदैन। तर तपाईँले त्यसमा अझै थप्दै थप्दै यसरी छोन जोड्दै यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ है त। छोनको सिस्टम चाहिँ यो हो। अब यहाँनिर अलिकति ससुरालीतिरको कुराहरू छ है त। ससुरालीतिर अनि दाजु भाउजूतिरको कुरा छ। अब यहाँ सबैभन्दा पहिला नामफ्याने इप्चाङ र आने इप्चाङ भनेर दुईटा कुरा दिएको छ। अब मैले पहिला आने होइन, केटीको इप्चाङबाट मैले हेर्छु है त। जस्तो श्रीमतीलाई यहाँ ना भनेर फुइनलाई देखाएको छ होइन, उहाँको इप्चाङबाट हेर्दाखेरि उहाँले श्रीमानलाई नामफेन भन्नुहुन्छ, अनि श्रीमानको बुवा आमालाई चाहिँ सी अमनी अनि सी आबजी भनेर भन्नुपर्छ है त। केटीले सासू ससुरालाई सी आबजी र सी अमनी भन्ने, अनि अब उसको आमा बुवालाई त के त आबजी र अमनी नै भन्ने भयो। अब यस पछाडि केटीले दिदीलाई अन्नी भनिन्छ, अनि दिदीको श्रीमानलाई चाहिँ ह्याङबु भन्नु पर्यो, अनि फेरि दाजुलाई ओप्पा, भाउजूलाई चाहिँ ओल्खे अथवा से अन्नी, नयाँ दिदी भन्ने अर्थमा होइन, यसरी भन्न सक्ने भयो। त्यस्तै यतापट्टि भाइलाई नामदोङसेङ अनि बुहारीलाई ओल्खे। अब यो भाउजू बुहारी दुईजनालाई ओल्खे प्रयोग गर्न सकियो होइन, यो समान छ। त्यस पछाडि यदोङसेङ, बहिनीलाई यदोङसेङ भन्यो, अनि बहिनीको श्रीमान बहिनी ज्वाइँलाई चाहिँ छेबु भनेर भन्नु पर्यो है त केटीले। अब त्यस पछाडि यता श्रीमानपट्टिको दिदीलाई भन्दा चाहिँ के भन्ने त, आमाजु दिदीलाई भन्दा ह्याङनिम भन्ने। केटीले ह्याङनिम भन्यो भने चाहिँ आमाजु दिदी बुझिन्छ है त, ह्याङनिम भन्ने अथवा सिनुरी, सिनुरी भन्नु पर्यो नामफेनको दिदीलाई। अब नामफेनको दिदीको श्रीमानलाई के भन्नु पर्यो त भन्दा सिमेबु अथवा आजु बनिम भनेर भन्नु पर्यो। अनि त्यस्तै नामफेनको चाहिँ दाजुलाई सिसोक अथवा आजु बनिम भनेर भन्नु पर्यो। अनि श्रीमानको भाउजूलाई सोनवी थोङ्स अर्थात् ह्याङनिम भन्न सकिने भयो। ह्याङनिम भन्यो भने चाहिँ यसरी यो भाउजूतिर जाने भयो होइन, आमाजु दिदी अथवा श्रीमानको भाउजू। अब त्यस्तै नामफ्यनको भाइ नामदङसेङलाई भन्दाखेरि सिदोङसेङ अथवा थोरनियम सबाङनिम भनेर भन्न सकिने भयो। अनि उसको श्रीमती देवरको श्रीमती देउरानीलाई चाहिँ थोङ्स भनेर भन्नु पर्यो। त्यस्तै यता देउरानीलाई के भन्नु, सरी नन्दलाई चाहिँ सिनुरी भन्नु पर्यो है त। श्रीमानको बहिनीलाई सिनुरी अथवा आगासी भनेर भन्ने। अनि धेरै जसो यो आगासी चलेको छ है त, आगासी आगासी भन्छ नि, यो चाहिँ नन्द भन्ने भयो। अनि नन्दको श्रीमानलाई सिमेबु भन्ने अथवा सबाङनिम भनेर पनि भन्न सकिने भयो। अब यतापट्टि नाम्जाको इप्चाङ्गेस हेर्ने हो भने चाहिँ नामफेनको पट्टिबाट हेऱ्यो भने बुवा आमालाई आबजी अमनी भन्ने भयो, श्रीमतीलाई फुइन, अनि श्रीमतीको बुवा आमालाई चाहिँ छाङ्गिन अनि छाङमो भनेर भनिन्छ। छाङ्गिन अरुण पनि भन्ने गरिन्छ है, अलि अझै रेस्पेक्ट गरेर भन्दाखेरि छाङ्गिन अरुण, ससुरा बुवालाई छाङ्गिन अरुण भन्छन्, छाङमोनिम भनेर भन्छन् सासु आमालाई है त। यसरी केटाले भन्दा फरक छ। अनि त्यस पछाडि यो आफ्नोपट्टि दिदीलाई नुना अनि भिनाजुलाई चाहिँ मेह्याङ अथवा छायाङ भन्नु पर्यो, दाजुलाई ह्याङ, भाउजूलाई ह्याङसु, यता भाइलाई नामदोङसेङ, बुहारीलाई चाहिँ छेसु, अनि त्यस्तै बहिनीलाई यदोङसेङ, ज्वाइँलाई चाहिँ मेबु अथवा मेजे भन्नु पर्यो। अनि यतापट्टि अब श्रीमतीपट्टिको पाटोमा जाँदाखेरि चाहिँ अब श्रीमतीको दिदीलाई छयङ भन्ने, अनि उहाँको श्रीमानलाई सोनवी थोङ्स अथवा ह्याङनिम, ह्याङनिम भन्न पनि पाइयो, थोङ्स मात्रै भन्न पनि पाइयो। त्यस पछाडि श्रीमतीको दाजुलाई चाहिँ छनाम भन्ने, भाइलाई पनि छनामै भन्ने। अब भाइलाई चाहिँ छनाम मात्रै भन्ने सालोलाई चाहिँ, तर यता जेठानलाई चाहिँ ह्याङनिम पनि भन्न पाइयो, छनाम मात्रै नभनेर होइन। त्यस्तै जेठानको दिदीलाई चाहिँ के भन्ने त, के अरे श्रीमतीलाई के भन्ने त भन्दा सोनवी छनामतेक अथवा आजुमनी भनेर भन्ने, आजुमनी भन्नु त रिसाउँछन् होला हो। अनि यतापट्टि के अरे सालोको श्रीमतीलाई चाहिँ छनामतेक भनेर भन्नु पर्यो। अनि त्यस्तै यतापट्टि सालीलाई चाहिँ छजे भन्ने, अनि सालीको श्रीमानलाई चाहिँ थोङ्स अथवा तेङतेङ सबाङ भनेको यो यतापट्टि नाम थपेर सबाङ भनेर बोलाउने होइन। जस्तै राजु छ भने राजु सबाङ भन्नु पर्यो। यसरी यो सम्बन्ध छ। अब यसमा तपाईँहरूलाई सबै कुरा याद गर्न जरुरी छैन। यसमा मुख्य मुख्य इम्पोर्टेन्ट भनेको चाहिँ पहिलो नम्बरमा यो लाइन, यो सासु ससुरासम्मलाई चाहिँ पहिलो चरणमा तपाईँले याद गर्नु पर्यो। अनि दोस्रो चरणमा याद गर्ने भनेको यो बाहिरको लाइन है त। यति याद गर्नु भने हुन्छ, त्यहाँदेखि उताको त सोद्धा पनि सोध्दैन। यो बिचको यो दुईटा यो लेयर छ नि, भाउजूहरू भिनाजुहरू, यतातिरको चाहिँ खासै सोध्दैन। अब तपाईँलाई समय भयो भने यो पनि याद गर्दा भयो, नत्र भने बाहिरी लेयर मात्रै तपाईँले याद गर्नु भने भइहाल्छ, धेरै त्यसमा डिपली जानु पर्दैन है त, त्यसरी सोध्दैन। अब यस पछाडि हाम्रो पेज नम्बर 28 है त, ख्वागए खाजक ह्याङथे। पहिलाको होइन, पुरानो बेलाको चाहिँ परिवारको रूपरेखा अथवा आकार कस्तो थियो त भन्ने बारेमा हेरौँ है त। एक नम्बरमा भन्छ हानजिबे हाराबजी हालमनी आबजी अमनी छान्य दुङे यर सेदेगा हाम्के सानन भाक्ते खाजोक याङतेगा यत्ता। एउटै घरमा हजुरबुवा हजुरआमा बुवा आमा अनि सन्तान, छान्य भनेको सन्तान है त, इत्यादिको विभिन्न पुस्ता सँगै बस्ने भाक्ते खाजक भनेको संयुक्त परिवार अर्थात् विस्तारित परिवार भनेर भन्छ यसलाई। संयुक्त परिवार अथवा थेगाजक पनि भन्न सकिन्छ है त। यो किसिमको आकार अथवा स्वरूप चाहिँ थियो भनेर भन्न सकिन्छ। त्यस्तै दुई नम्बरले भन्छ होथोङ छान्यरुल सेम्याङ एस थासम्यङ जङदोरो मानी नाता। प्राय जसो सन्तानलाई चाहिँ 3 जनादेखि 5 जना जतिको चाहिँ होइन धेरै चाहिँ जन्माए भनेर भनेको छ। त्यस्तै छाङनामी फुमोनिमुल मोसिगो सानुन ख्याङ्गुगा मानता। छाङनाम भनेको जेठो छोरा है त। जेठो छोराले चाहिँ बुवा आमालाई साथमा राखेर जीवनयापन गर्ने अवस्था चाहिँ धेरै थियो। हाम्रो नेपालमा चाहिँ माग्नेले होइन कान्छोले चाहिँ पाल्ने चलन छ। अब यन्दे एक खाजक 형태, अहिलेको परिवारको स्वरूप चाहिँ कस्तो छ त भन्दाखेरि फुमो वा मिहोन छान्यागा हामके सानुन हेक्काजक 형태가 많다। अहिले चाहिँ बुवा आमासँग बिहे नगरेको सन्तान सँगै बस्ने एकल परिवारको आकार अथवा स्वरूप चाहिँ छ। त्यस्तै फोथोङ प्राय गरेर छान्याहरू हानम्याङेस थुम्याङ जङदोरो छक्के नानन्दा, र सन्तान चाहिँ एकजनादेखि दुईजना जतिको थोरै मात्रै जन्माउँछन् भनेको छ। हामीले तथ्याङ्क हेर्दाखेरि त 0.75 छ एभरेजमा होइन। फुमोनिमुल मोसिगो सानुङ ख्यङगा सुरत्ता, बुवा आमालाई साथमा राखेर जीवनयापन गर्ने अवस्था चाहिँ एकदमै घट्यो भन्ने भयो है त। अब त्यस पछाडि यहाँनिर तपाईँले हेर्नु भने ह्यन्दे थायाङ हान खाजक ह्याङते, अहिलेको विभिन्न प्रकारको परिवारको स्वरूप चाहिँ कस्तो छ त भन्दाखेरि इरिन गागु एकल परिवार, यसमा चाहिँ अब बिरालो कुकुर चाहिँ हुन्छ नै, मान्छे चाहिँ जस्तो यो भर्खरको मान्छे छ भने इरिन खागु हुने भयो। एक्लै बस्ने जस्तो अब बुवा आमाबाट छुट्टिएर होइन 18 वर्ष क्रस गरिसकेपछि 19 वर्ष क्रस गरेर चाहिँ सङ्गीन भइसकेपछि बुवा आमाबाट छुट्टिएर एक्लै यसरी बस्ने चलन धेरै छ। अनि अब अहिले यहाँ कोरियाको चाहिँ सम्बन्ध विच्छेद दर पनि धेरै भएको भएर सम्बन्ध विच्छेद गरेर एक्लै बस्ने पनि धेरै हुन्छन्। यो इरिन गागु भयो। अब अर्को थोक्क नोइन भन्ने छ। यो थोक्क नोइनको अर्थ चाहिँ के हो त भन्दा यो 65 वर्षभन्दा माथिको बुढाबुढी होइन एक्लै बस्ने त्यो कन्डिसनमा चाहिँ थोक्क नोइन भनेर भनिन्छ। त्यस्तै अर्को इब्याङ खाजोक भन्ने छ। यो चाहिँ एडप्ट गरेको परिवार। अब यहाँ हेर्नु हो भने दुईजना गोरा छन्, यो कालेलाई चाहिँ यिनीहरूले एडप्ट गरेछन् बच्चा नजन्माइकन, त्यस्तो किसिमको परिवार। अनि हान बुमो गाजोक होइन एकल अभिभावकको परिवार। अब यो चाहिँ विविध कारणले अकालमा मृत्यु भएर अथवा सम्बन्ध विच्छेद भएर चाहिँ यसरी बुवा अथवा आमासँग एक्लै बस्ने परिवार छ बच्चासँग भने त्यो चाहिँ हान बुमो गाजोक हुने हो। अब छुमाल बुबु भनेको चाहिँ सप्तान्तमा मात्रै बल्ल बल्ल भेट हुने खालको श्रीमान श्रीमती। त्यस्तै मातपरी बुबु भनेको चाहिँ जोडीले नै कमाउने श्रीमान र श्रीमतीलाई यसरी भनिन्छ है त। अब एक नम्बरले भन्छ होन्जा सानुन इरिन खागुगा छुङ्गा आगो इत्ता, एक्लै बस्ने एकल परिवार चाहिँ वृद्धि भइराखेको छ। फुगुगा मोदु इरुल हानन मातपरीगा छुङ्गा आगो इत्ता, श्रीमान श्रीमती दुईजनाले काम गर्ने मातपरी बुबु चाहिँ यसरी वृद्धि भइराखेको छ। त्यस्तै खेरोनुल नुत्के आगना खेरोनुल हाजी आन्नुन ख्यङ्गुगा छुङ्गा आगो इत्ता, बिहे चाहिँ ढिलो गर्ने अथवा बिहे गर्दै नगर्ने अवस्था पनि वृद्धि भइराखेको छ भन्ने भयो। त्यस्तै खेरोनुल हेदो आइरुल नाची आन्नुन ख्यङ्गुगा छुङ्गा आगो इत्ता, र बिहे गरे तापनि बच्चा नजन्माउने अवस्था पनि एकदमै वृद्धि भइराखेको छ भनेर हामीले आज यति गर्छौँ है त।
सर, एकचोटि मातफलको मिनिङ भनिदिनु सर।
मातपरी है त, यो चाहिँ दुईजनाले कमाउने है त।
हस् सर, thank you sir.
अब यो उच्चारण गर्दा चाहिँ फेरि मातपरी हुन्छ है त।
हस् सर, thank you.
मातपरी यो भनेको चाहिँ जोडीले कमाउने। बुढाबुढी दुईजनाले कमाउनेलाई चाहिँ मातपरी भनेर भनिन्छ है त। ल, 오늘은 여기까지 마치겠습니다.
네, 수고하셨습니다.
내일 또 봅시다.
수고하셨습니다. 감사합니다.
네, 감사합니다.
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 네, 내일 봅시다.
네.
들어가십시오.
수고하셨습니다.
맞바리 부부.